सुदूरपश्चिमबाट आएको केटाले टप गरिरहेछ यहाँ यत्रो विद्यार्थीहरू भन्नुहुन्थ्यो। अनि खुसी लाग्यो, म पनि सक्दो रहेछु भन्ने जस्तो लाग्यो। अरू ठाउँमा इन्ट्रेस्ट दिने काम चाहिँ गरेँ होइन, तर सेन्ट जेभियरमा इन्ट्रेस्ट दियो, नाम निक्ले पनि यात्रा चाहिँ फेरि प्लस टूको यात्रा केएमसीतिर नै पुग्यो भनौँ। यत्रो दाईहरूले निकालिराख्नु भएको छ नाम, यत्रो दाईहरू पढिराख्नु भएको छ, सबैले त्यस्तै भएको थियो होला, मैले नसक्ने भन्ने हुँदैन, मैले पनि गर्नुपर्छ भनेर मैले प्लस टू पढेँ। प्रिन्सिपलले भन्नुहुन्थ्यो कि ओरिएन्टेसनमा, केएमसी भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ तिमीहरूलाई एउटा कागती सम्झेर कागतीबाट जतिसम्म चुक निकाल्न सकिन्छ त्यतिसम्म चाहिँ निकाल्ने प्रयास गर्छौँ। मलाई त्यति बेला एकजनाले मात्र पाउँछ जस्तो लाग्थ्यो स्कलरसिप, ऱ्याङ्क वानले मात्र। अनि यहाँ आइसकेपछि बुझ्दाखेरि चाहिँ यत्रो मान्छेले पाउँदो रहेछ। प्रत्येक दिन चाहिँ म आइओएमको नाम चाहिँ 365 दिनमा मैले 365 दिन नै सम्झिन्थेँ होला आइओएम जानुपर्छ भनेर चाहिँ। मलाई लाग्थ्यो कि बेसिक हुनुपर्छ, बेसिक हुनुपर्छ भन्थ्यो, कन्सेप्ट भन्थ्यो। यो कन्सेप्ट भनेको नै के हो भन्ने लाग्थ्यो कि 11को सुरु सुरुमा सानो कुरा नै कन्सेप्ट रहेछ कि त्यो सानो सानो कुराहरूलाई बिल्डअप गर्दै जानु नै कन्सेप्ट हो। जुन कुरा हामीलाई यो त सजिलै छ जस्तो लाग्छ। यो सीको एउटा ब्युटिफुल पक्ष के हो भन्दाखेरि प्रिपरेसनको मक टेस्टको मार्क्स तलमाथि भइराख्नु, यसले विद्यार्थीहरूलाई एकदमै सताउँछ। यसो क्वेसनहरू चाहिँ एक लाइनको क्वेसनहरू छ त्यहाँ। अनि मैले सोचेँ यो चोटि किन यस्तो बनाएको। फेरि त्यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा पेपरमा पनि क्वेसन पनि अलिक टाढा टाढा हुँदो रहेछ कि। लाइफको जर्नी भनेको धेरै लामो छ, सी नै सबै थोक चाहिँ होइन। सी अब एउटा इम्पोर्टेन्ट पक्ष चाहिँ हो, तर सीलाई नै आफ्नो भविष्य नै मानेर, भविष्य त हो तर आफ्नो लाइफको इन्डिङ पोइन्ट चाहिँ नमान्नु होला होइन। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ फ्यामिलीको खुसी हो। आफू खुसी हुनु त छँदैछ, तर फ्यामिलीलाई पनि खुसी पार्न सक्नुपर्छ। स्टार्ट के त स्टार्टै नगर्नु, स्टार्ट गरिसकेपछि त्यसलाई पुरा गर्नुपर्छ। स्टार्ट गरेर पुरा नहुनु पनि सक्छ, तर पुरा नहुने पक्षमा आफूले चाहिँ आफ्नो तर्फबाट 100% चाहिँ दिनुपर्छ। काहीँ पनि चुकेको जस्तो लाग्छ भने चाहिँ त्यो जीवनभर पछुतो बन्न सक्छ। त्यो जीवनभर पछुतो बन्नुभन्दा आफूले चाहिँ पछुतो नहुने ठाउँ चाहिँ छोड्नुहोस्।
कमन इन्ट्रान्स एक्जाम 2082ले 2000 भन्दा बढी स्टुडेन्ट्सको डक्टर बन्ने सपना पुरा गर्ने भएको छ र आज हामीसँग तिनै 2000 मध्ये एकजना विशेष व्यक्ति हुनुहुन्छ, जसको सपना उनको सोच जस्तै ठुलो थियो, जसको साहसले उनको सबै कठिनाइलाई पराजित गर्न सफल भयो र जसको अङ्क मात्र होइन यात्रा पनि बोल्छ। आज हामी कुरा गर्दैछौँ कमन इन्ट्रान्स एक्जाम 2082मा ऱ्याङ्क 10 ल्याउन सफल मिस्टर रोशन खड्कासँग।
नमस्ते सबैजनामा, मेरो नाम रोशन खड्का। म हालसालै भएको सी 2082मा ऱ्याङ्क 10 ल्याउन सफल भएको छु एमबिबिएसतर्फ। मैले चाहिँ आफ्नो प्लस टूको यात्रा केएमसी बागबजारबाट गरेको थिएँ। मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली जिल्लामा रहेको छ।
ल, thank you Roshan. अब आजको पोडकास्टमा चाहिँ अब तिमीले यो 18,000 स्टुडेन्ट्सले दिएको कमन इन्ट्रान्स एक्जाममा ऱ्याङ्क 10th rank top 10मा पर्न सफल भएको छौ। सो अब तिमीले कसरी यहाँसम्म आइपुग्यौ होइन, इन्ट्रान्स प्रिपेरेसन मात्रै होइन कि पहिल्यैदेखि यहाँसम्म बिल्डअप गर्दै जाँदा, किनकि यो 3-4 महिनाको इन्ट्रान्स प्रिपेरेसनले त होइन तिम्रो ऱ्याङ्क 10 आएको, पहिल्यैदेखि हो।
हजुर
सो सबै तिम्रो स्टोरी सुन्नेछौँ हामी होइन, अनि त्यसमाथि अझै तिम्रो एक्सपिरियन्सको बेसिसमा तिमीले अब पछि आउने एक्सपिरियन्सहरूको लागि पनि के के हेल्प हुनसक्छ त्यस्तै खालको सजेसन्सहरू पनि हामी सुन्नेछौँ है त।
हजुर हुन्छ।
अब फर्स्टमा अब तिमीले इन्ट्रोडक्सन त दिइहाल्यौ, कैलाली घर भन्यौ होइन, तिम्रो जन्म पनि कैलाली नै भएको हो।
हजुर हजुर, मेरो जन्म कैलाली नै भएको हो, घोडाघोडी नगरपालिकामा भएको हो।
अनि तिम्रो फ्यामिलीको पनि बारेमा अलिकति भन्दैन, को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो फ्यामिली चाहिँ जोइन्ट फ्यामिली हो। फ्यामिलीमा अहिले हजुरआमा हुनुहुन्छ सबैभन्दा इल्डर भनेको, अनि बाबा मम्मी, अङ्कल आन्टी, ठुलोबाबा ठुलो मम्मीहरू हुनुहुन्छ, भाइ बहिनीहरू छन्। अनि सबैभन्दा जेठो चाहिँ भाइ बहिनीमा म नै हो।
ए, अनि त्यसपछि तिम्रो एजुकेसन पनि कैलालीमै भएको हो पहिला?
हजुर, मेरो 10सम्मको यात्रा चाहिँ कैलालीमा नै गरेँ भनौँ। त्यसपछि 10 पछिको यात्रा प्लस टूको यात्रा चाहिँ मैले काठमाडौँमा सुरु गरेको।
तिमी 10सम्म चाहिँ कुन स्कुलमा कति क्लासदेखि कतिसम्म कुन स्कुलमा पढ्यौ?
यस्तो भयो, म जन्मेको चाहिँ गाउँमा थिएँ। गाउँमा चाहिँ स्कुल थियो, अहिले चाहिँ स्कुल बन्द भइसक्यो। 5सम्म चाहिँ म त्यही स्कुलमा पढेँ। त्यसपछि चाहिँ मैले 6, 7, 8सम्म चाहिँ पलमनपुरमा रहेको कलम्बम मेमोरियल इङ्ग्लिस स्कुलमा पढेँ। त्यसपछिको यात्रा 9, 10 चाहिँ मैले धनगढीमा शारदा मावि भन्ने विद्यालयमा पुरा गरेर, हजुर 9, 10 चाहिँ म सरकारी पढेँ।
सरकारी स्कुल 9, 10। ए, अनि त्यसपछि यसो भन्नुपर्दा तिम्रो यो पहिल्यैदेखि तिमी यस्तै टपर स्टुडेन्ट नै हो कि पहिला चाहिँ कसो थियो तिम्रो पढाइ?
यस्तो थियो, यो टपर्स भन्दा पनि मेरो फ्यामिलीमा के इन्भाइरोमेन्ट थियो भन्दाखेरिमा घरमा त्यति धेरै अरू पढ्नु भएको थिएन। अङ्कल पढ्नु भएको थियो, अलिकति पढ्नु भएको थियो, तर आफूले आफ्नो सपना पुरा गर्न नसकेपछि उहाँले चाहिँ मलाई एकदम राम्रो इन्भाइरोमेन्ट दिनुभयो। अनि उहाँले चाहिँ मलाई पढाइमा मात्र फोकस गर्नुपर्छ गराउनु भयो सानैदेखि। त्यही इन्भाइरोमेन्ट गर्दाखेरि चाहिँ म सानोमा 2 क्लासदेखि चाहिँ म टपर हुन सुरु गरेको, टपर नै थियो भनौँ। 2 क्लासदेखि मैले कन्टिन्यू नै 9 10सम्म मैले टप नै गरिराखेँ। अनि +2को यात्रामा पनि मैले आफ्नो सेक्सनमा चाहिँ टपर नै थिएँ।
अब केएमसी आइसकेपछि हो।
केएमसीमा अब कलेजमै हुन त अहिले गाह्रो नै हुन्छ, तर आफ्नो सेक्सनमा चाहिँ ऱ्याङ्कमै पर्थेँ, म टपरमै पर्थेँ।
ए अनि यो तिम्रो यो जुन क्लास 7, 8, 9तिर तिम्रो एससीसम्म चाहिँ कति आयो एससीमा चाहिँ?
हजुर, मेरो एससीमा राम्रै आयो भनौँ, 3.85 आयो जिपिए। सोच्न त अलि बढी नै सोचेको थिएँ, तर सोसल, इङ्ग्लिस, नेपाली त्यही हो, त्यसले गर्दा
अब क्लासको टपर भइसकेपछि अलिकति बढी एक्सपेक्टेसन थियो होला, तर त्यो पनि नराम्रो त भन्न मिलेन।
हजुर नराम्रो चाहिँ होइन।
अनि तिम्रो पहिला पहिला यो पढाइमा त अब इन्ट्रेस्ट थियो नै, अब फ्यामिलीमा नै त्यही इन्भाइरोमेन्ट रहेछ होइन, तर पढाइ बाहेक अरू केही कुरामा इन्ट्रेस्ट थियो?
हजुर, पढाइ बाहेक मलाई चाहिँ फुटबल खेल्न चाहिँ एकदम मन पर्थ्यो। फुटबल पनि फेरि म बाबालाई ल्याइमाग्थेँ, अङ्कलले पनि ल्याइदिनु हुन्थ्यो कि बाबाहरू चाहिँ इन्डिया जानुहुन्थ्यो त्यति बेला।
ए
अनि आउँदाखेरि के ल्याइदिनुपर्छ भन्दाखेरि चाहिँ मैले अरू केही भन्थिनँ कि मलाई फुटबल मनपर्छ, फुटबल ल्याइदिनुपर्छ भन्थेँ। अनि म फुटबल खेल्थेँ। हामी त्यो नदी, त्यो बालुवा हुन्छ होइन, नदी पारी जाने, बालुवामा चाहिँ फुटबल खेल्ने गर्थेँ। म फुटबल चाहिँ एकदम मन पर्थ्यो, फुटबल चाहिँ धेरै नै खेल्थेँ म सानोमा। अनि अब साथीहरूसँग खेल्ने पनि यताउता। अनि कहिलेकाहीँ गोठाला चाहिँ जान दिँदैन, तर गोठाला जानु पनि मलाई रमाइलो लाग्थ्यो कि साथीभाइहरू हुन्थ्यो अरू, तर जान त पाइन्थेन, तर कहिलेकाहीँ गइन्थ्यो, त्यही रमाइलो लाग्थ्यो। त्यही हो फुटबल खेल्ने त्यस्तो।
अनि 10 सकाएपछि तिमी यहाँ काठमाडौँ आयो।
हजुर, 10 सकाएपछि अब यतै हुनुहुन्थ्यो बाबा, अङ्कल आन्टीहरू, अब यतै पढ्नुपर्छ भन्नुभयो, अनि यतैतिर आइयो।
अब यो 10 एससी दिएर यता आइसकेपछिको चाहिँ अलिकति यो जर्नी एक्सप्लेन गरिदेऊ न, कसरी तिमी यो ब्रिज कोर्सदेखि लिएर होइन केएमसीमा कसरी पुग्यौ, केएमसीसम्म त्यहाँसम्मको जर्नी एक्सप्लेन गरिदेऊ न।
हजुर हजुर, यस्तो थियो। म +2 पढ्न काठमाडौँ आइसकेँ। त्यो आउनुभन्दा अगाडि मेरो घरमा चाहिँ मामाले चाहिँ मलाई साइन्स पढ्नुपर्छ भन्नुभएको थियो। अनि घरमा पनि साइन्स नै पढ्न त पढ्यो, अब राम्रै जिपिए आएको छ, सक्छस् तैँले भन्नुभयो। त्यसपछि मेरो मन अब साइन्स नै पढ्नुपर्छ भन्ने लाग्यो। आइसकेपछि काठमाडौँ ब्रिज कोर्स जोइन गर्नुपर्दो रहेछ, मलाई थाहा थिएन त्यो। अनि यो इन्ट्रान्सहरू पनि हुन्छ, केही थाहा थिएन त्यस्तो। अनि ब्रिज कोर्स मैले जोइन कहिले गरेँ भन्दाखेरिमा चाहिँ एक महिना अगाडि गरेँ कि, एक महिना अगाडि ब्रिज कोर्स जोइन गरियो। अनि ब्रिज कोर्स जोइन गरे पनि त्यहाँ चाहिँ त्यस्तो साह्रो चाहिँ पढाइभन्दा पनि रमाइलो गरियो, अब पढ्नु पनि पढियो, तर अब इन्ट्रेस्टकै लागि भनेर चाहिँ पढेँ होइन। त्यसपछि त्यस्तो भइसकेपछि अब त्यहाँ फेरि एउटा इन्सिडेन्ट के छ भन्दाखेरिमा म एक महिनामा गएको थिएँ त्यहाँ है, त्यहाँ फेरि ठ्याक्कै मक टेस्ट हुँदो रहेछ के प्रत्येक शनिबार। त्यहाँ चाहिँ मैले खै कसरी भनौँ, अब म जहिले प्रथम हुँदो रहेछु, अनि पैसा दिँदो रहेछ। त्यहाँ चाहिँ भन्नुहुन्थ्यो कि त्यहाँ सबैको अगाडि सुदूरपश्चिमबाट आएको केटाले टप गरिरहेछ या यत्रो विद्यार्थीहरू भन्नुहुन्थ्यो। अनि खुसी लाग्यो, म पनि सक्दो रहेछु भन्ने जस्तो लाग्यो। सेन्ट जेभियरको इन्ट्रान्स हुन्छ भन्ने एकदम हाइप्स थियो नि त त्यति बेला, अनि सेन्ट जेभियर दिनुपर्छ जस्तो लाग्यो। अनि मेरो एउटा दादा हुनुहुन्थ्यो कि आयुष अवस्थी, उहाँ पनि सेन्ट जेभियर नै पढिराख्नु भएको थियो।
हो।
त्यसपछि ए उहाँ त पढिराख्नु भएको छ, म नि पढ्नुपर्छ जस्तो लाग्यो। अनि फेरि के भयो भन्दाखेरिमा अनि जिपिए 3.85 आएको थियो। अनि त्यहाँको कलेजहरू हुनुहुन्थ्यो कि कलेजको सरहरू मलाई पढाउने त्यहीँ ब्रिज कोर्समा, उहाँहरूले चाहिँ मेरो कलेजमा आऊ, हामी राम्रै पढाइदिन्छौँ आऊ भन्नुभयो। अनि मैले चाहिँ अब जाँदिनँ म यताउता, यतै पढ्छु, घरभन्दा नजिक छ जस्तो लाग्यो। फेरि मलाई एक दुई इन्ट्रान्स त्यो सेन्ट जेभियरको एक दुई हप्ता अगाडि वा एक हप्ता अगाडि चाहिँ मलाई एकदम स्ट्राइक गर्यो कि त्यो दादाको आयुष अवस्थी दादाको मैले हेरेँ लोगो, त्यहाँ चाहिँ लेख्नु भएको थियो join Saint Xavier, study Saint Xavier, अनि त्यो लोगो थियो। त्यो लोगोले चाहिँ मलाई एट्र्याक्ट गर्यो कि ओहो यो लोगो त मलाई, अनि त्यो भइसकेपछि म सेन्ट जेभियरमा जसरी नाम निकाल्छु लाग्यो। अनि मैले एक हप्ता अगाडि पढेँ कि त्यो दाइले मलाई सजेसन दिनुभयो, अनि मैले एक हप्ता अगाडि पढेँ। अनि इन्ट्रान्स दियो, इन्ट्रान्समा पनि नाम चाहिँ निस्क्यो, एकदम खुसी भयो त्यति बेला, किनकि त्यो त एकदम अब त्यत्रो धेरै विद्यार्थीमा सेन्ट जेभियरमा नाम निस्किनु, अनि इन्टरभ्यूमा पनि नाम निस्क्यो, एकदम खुसी लाग्यो क्या त्यति बेला। घर फ्यामिली पनि एकदम खुसी हुनुहुन्थ्यो। अनि सेन्ट जेभियरको यात्रा तय गरियो। यता अरू अरू ठाउँमा इन्ट्रान्स दिने काम चाहिँ गरेँ होइन, तर सेन्ट जेभियरमा इन्ट्रान्स दियो, नाम निक्ले पनि यात्रा चाहिँ फेरि +2को यात्रा केएमसीतिर नै पुग्यो भनौँ।
अब यो सेन्ट जेभियर्समा नाम निकालेर इन्टरभ्यू पनि दिएर होइन, अब त्यो सपना पनि देखेर त्यहाँ एट्र्याक्ट पनि भएर फेरि केएमसीमा चाहिँ कसरी पुग्यौ त?
यस्तो भयो, मेरो सोच सानैदेखि के थियो भन्दाखेरिमा म पढ्छु, तर पढ्ने बेला मैले चाहिँ आफ्नो फ्यामिलीले यो आर्थिक भार चाहिँ पार्नुहुन्न भन्ने म सोच्थेँ कि अब फ्यामिलीले गर्नुहुन्थ्यो, मलाई गर्नु सक्ने जति गरिराख्नु भएको थियो।
हो।
सेन्ट जेभियरमा पढ्दाखेरि पनि अब पेइङमा त्यहाँ त स्कलरसिप हुँदैन थियो, अनि पेइङमा पैसा त तिर्नु नै पर्थ्यो। त्यही भएर अब ठ्याक्कै म आएको साल चाहिँ के भयो भन्दाखेरिमा काठमाडौँ महानगरपालिका स्कलरसिपको स्किम ल्यायो। त्यसपछि चाहिँ अब म ठ्याक्क मैले पनि फर्म भरेँ, फर्म भरिसकेपछि इक्जाम भयो। इक्जाम भएपछि मेरो नाम चाहिँ केएमसीमा पऱ्यो। सेन्ट जेभियरमा मेरो स्कलरसिपमा चाहिँ नाम निस्केन, केएमसीमा निस्क्यो। म एक महिना पढिसकेको थिएँ सेन्ट जेभियरमा, साथीहरूसँग पनि घुलमिल भइसकेको थिएँ। अनि साथीहरूसँग बुझेँ, अनि यताउता अरूसँग पनि बुझ्दाखेरि पढ्ने आफैले नै हो, अब सेन्ट जेभियरमा पनि निकालिहाल्यौ तिमीले, अब ठिक छ केएमसी नै जाउनु तिमीलाई पर्छ भने केएमसी पनि राम्रै कलेज हो भन्नुभयो। त्यसपछि म केएमसी नै मैले रोजेँ, त्यसरी नै भयो भनौँ सेन्ट जेभियरदेखि केएमसी।
जस एक महिना सेन्ट जेभियर्स एक्सपिरियन्स पनि गरिसक्यो, अब सेन्ट जेभियर्स पनि मैले पढेकै हो भन्ने भइसक्यो।
हजुर, वान्स जेभेरियन अलवेज जेभेरियन भन्थ्यो, त्यो ट्याग नै पाइयो।
मान्छे जेभियरन अहिले अलवेज जेभियरन भयो, एक महिनाको लागि जेभियरन भए पनि।
केएमसियन जेभेरियन दुइटै भइयो।
अनि अब स्कलरसिप पाइसकेपछि केएमसी गयो।
हजुर हजुर
अनि अब तिमीलाई यो एमबिबिएस पढ्ने पछि गएर डक्टर बन्ने इन्ट्रेस्ट चाहिँ अब कहिलेदेखि थियो?
हजुर।
जस्तो बच्चैदेखि हुन्छ नि, बच्चैदेखि म डक्टर बन्छु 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 भन्ने खालको मान्छे हो कि तिमी अब कुनै एउटा लाइफमा स्पेसिफिक इभेन्टले गर्दा चाहिँ म अब एमबिबिएसतिर जान्छु, डक्टर बन्छु जस्तो सोच आयो?
स्पेसिफिक इभेन्ट भन्दा पनि के थियो भन्दाखेरिमा सानोमा चाहिँ क्लासमा सोद्धाखेरि के बन्छस् भन्दाखेरिमा कसैले आर्मी कसैले पुलिस भन्थ्यो। मलाई चाहिँ के बन्ने भन्दाखेरि मलाई थाहा थिएन कि सानै थियो बच्चा। जब 5-6 मा पुगेँ अनि पछि घरको मान्छेहरूले चाहिँ यसरी डक्टर बन्नुपर्छ होला जस्तो कुरा गर्नुहुन्थ्यो। अनि मलाई पनि म पनि कसरी सोद्धाखेरि म डक्टर बन्छु डक्टर बन्छु, डक्टर बनिसकेपछि एकदम बढी पैसा कमाउँछु म त, अनि मेरो लाइफ नै चेन्ज हुन्छ, त्यो टाइपको माइन्डसेट भएको थियो कि त्यति बेला। अनि 9-10 मा बुझ्दै गएँ। अनि बिचमा मेरो डक्टरभन्दा पनि मेरो चार्टर्ड एकाउन्टेन्ट सिएतर्फ चाहिँ एकदम एट्र्याक्ट भयो कि लकडाउन थियो नि त, लकडाउनमा मैले सिएबाट एट्र्याक्ट भएँ। सिएमा मैले एकदम धेरै खोजेँ, मतलब अहिले पनि म भन्न सक्छु कि सिएको डिटेल नै त्यतिसम्म बुझेँ। अनि म सिए नै पढ्छु भनेर लागेँ। अनि पछि 9-10 राम्रै गऱ्यो। 9-10 सम्म पनि म सिए पढ्छु नै थिएँ, म सिएको लागि दिवाना नै थिएँ भनौँ, त्यतिसम्म पागल भइसकेको थिएँ, पढ्छु नै म सिए नै गर्छु। अनि जब म 10 दिएँ त्यसपछि यसो फ्यामिलीहरूको बुझ्दाखेरि कुरा बुझ्दाखेरि अनि आफूलाई पनि फेरि यसो बुझ्दाखेरि होइन सिए भन्दा पनि अब प्लस सबैको मेरो फ्यामिलीको पनि सानैदेखि इच्छा थियो डक्टर बनाउने, घरमा अब यसकै छ आशा भन्नुहुन्थ्यो। मामाले पनि मलाई डक्टर नै बन्नुपर्छ भन्नुभयो। त्यसपछि मलाई डक्टरप्रति आशा आयो।
ए जे होस्, अब अलमोस्ट अब त डक्टर बन्ने गेटमा छिरिसकेको छौ, निस्किने बेलामा एमबिबिएसबाट निस्किने बेलामा डक्टर रोशन खड्का भएर निस्किन्छौ।
हजुर हजुर, अब समयले अब
अब टाइम त लाग्छ।
हजुर
अब त्यसपछि ब्रिज कोर्सदेखि केएमसीसम्म जाने कुरा त गऱ्यौँ होइन।
हजुर।
त्यसपछि अब यो केएमसीमा गइसकेपछि चाहिँ यो अलिकति तिम्रो यो प्लस टूको जर्नी पनि भनिदिनु, प्लस टूमा मेमोरिजहरू पनि भयो होला कति होइन। सो यो प्लस टूको एक्सपिरियन्स एज अ होल भन्नुपर्दा कस्तो रह्यो त?
प्लस टूको एक्सपिरियन्स त एकदम के भनौँ अब लाइफकै बेस्ट मुमेन्ट नै भनौँ। 9-10 मा जति रमाइलो गरियो प्लस टूमा त्यति रमाइलो गर्न सकिएन, अब त्यो अलग कुरा छ। तर प्लस टूले मेरो लाइफलाई एउटा आकार चाहिँ दियो, किनकि मैले प्लस टूमा जाँदाखेरि नै मलाई थाहा थियो पढ्नुपर्छ भन्ने। अनि एकदम सुरुमा कि 9-10 मा पढेर आएको, सानो बुक पढेर आएको, प्लस टूमा आउँदाखेरि चाहिँ फिजिक्सकै बुक त्यत्रो मोटो छ, अनि म्याथ हेर्छु त्यस्तै छ, बायोलोजी हेर्छु त्यस्तै छ। अनि त्यो देख्दा त एकचोटि सुरुमा त एकदम गाह्रो भएको थियो। अनि यसो दाईहरूसँग बुझ्दाखेरि होइन गाह्रो हुँदैन, सानो कुरालाई सानो सानो कुराहरू धेरै हुन्छ, त्यसरी लग्दै गयो भने सकिन्छ भन्नुभयो। अनि मैले यस्तो सोचेँ, यत्रो दाईहरूले निकालिराख्नु भएको छ नाम, यत्रो दाईहरू पढिराख्नु भएको छ, सबैले त्यस्तै भएको थियो होला, अब मैले नसक्ने भन्ने हुँदैन, मैले पनि गर्नुपर्छ भनेर मैले प्लस टू पढेँ। प्लस टूको जोर्नी चाहिँ अब मैले भनिसकेँ, केएमसी गइसकेपछि त्यहाँको टिचर इन्भाइरोमेन्ट एकदम राम्रो थियो, त्यहाँ साथीहरू पनि भेट भयो, एकदम रमाइलो। 11मा चाहिँ पढियो एकदम। 11लाई चाहिँ कसरी पढ्यो भन्दाखेरिमा चाहिँ म चाहिँ बुक चाहिँ पढ्थेँ। बुक पढिसकेपछि त्यो बुकबाट कसरी क्वेसन सोध्न सक्छ, म त्यति बेला एनइबी फोकस थियो कि त्यति बेला मलाई मार्क्स चाहिएको थियो, किनकि त्यो केएमसीमा टप 10 भनेको एकदम इम्पोर्टेन्स दिन्थ्यो। त्यसपछि म टप 10मा पढ्नको लागि अनि त्यो प्रत्येक कस्तो कुन क्वेसन बन्न सक्छ भनेर त्यसरी लग्थेँ। अनि मेरो त्यस्तो भन्दाखेरि पढाइमा भन्दाखेरि मेरो सोसल लाइफमा इम्प्याक्ट चाहिँ परेको थिएन। म साथीभाइहरूसँग पनि एकदम घुलमिल हुन्थेँ, साथीभाइहरूसँग घुम्न जाने, यता जाने, साँझ साँझ घर ढिलो गइदिने। अनि 12मा त झन् के भयो भन्दाखेरिमा हाम्रो मक टेस्ट हुन्थ्यो। मक टेस्ट भइसकेपछि प्रत्येक हप्ता पैसा दिन्थ्यो हामीलाई। अनि प्राइज पाइसकेपछि साथीहरूले चाहिँ जाउँ अब घर जाँदाखेरि जाऊँ अब हामी होटल जाऊँ पार्टी गर्नुपर्छ भन्ने, जहिले घरमा ढिलो पुगिने शुक्रबार चाहिँ। अनि घरमा गाली पनि खाइन्थ्यो, रमाइलो गरियो, फिल्म हेर्न गइन्थ्यो साथीहरूसँग बिदाहरूमा। त्यस्तो हेक्टिकै लाइफ चाहिँ गरिएन। प्लस टूमा पढ्न पनि पढियो राम्रैसँग, रमाइलो पनि गरियो। त्यही हो, साथीहरूको सँग घुमियो, टिचरहरूसँग घुमियो,
त्यो सबै कुरा ब्यालेन्स भएर गयो।
सबै डिसिप्लिनमै वेमा गरियो, गर्न चाहिँ गरियो, ब्यालेन्स वेमा नै गरियो।
ए अनि अब जस्तो नर्मली भन्नुपर्दा अब तिमी मर्निङ पढ्यो कि डे पढ्यो?
म चाहिँ डे पढेको।
डे पढ्यो। अब त्यसो भए यो तिम्रो बिहान उठेदेखि होइन प्लस टूको अब जस्तो कतिजनालाई प्रब्लम हुन्छ टाइम म्यानेज गर्न, किनकि तिमीले त अब प्लस टूदेखि नै इन्ट्रान्स पनि प्रिपेरेसन अलिअलि प्रिमेडबाट गरेको होइन, त्यसमाथि अब प्लस टूमा अब अलिकति प्र्याक्टिकलहरूदेखि लिएर असाइनमेन्टहरू पनि हुन्थ्यो पनि होला होइन, त्यसमाथि अब डेमा दिनभरि क्लास पनि लिन जानु पऱ्यो, अब त्यस अझै आफैले पनि सेल्फ स्टडी पनि गर्नु पऱ्यो।
हजुर। हजुर पऱ्यो।
सो अब टाइम चाहिँ तिमीले कसरी म्यानेज गर्थ्यौ? एकचोटि सर र बिहानदेखि बेलुकासम्म आफ्नो प्लस टूको टिपिकली रुटिन भन्न सक्छौ?
ए हजुर, एउटा कुरा चाहिँ भन्नु मन लाग्यो कि त्यो प्र्याक्टिकलको कुरा गरिहाल्नुभयो। प्र्याक्टिकल भनेको चाहिँ प्लस टूको साइन्समा चाहिँ एकदम के भन्छ रमाइलो पल नै हो कि। त्यो 9 10सम्म सुनेको हुँदैन, मैले चाहिँ सुनेको थिइनँ है, यताको विद्यार्थीहरूले चाहिँ सुनेको हुँदो रहेछ। म चाहिँ अब उता पढेको हुनाले सुनेको थिएन यो फाइल बनाउनुपर्छ।
हो।
अनि मलाई थाहा छ मेरो बायोलोजीको पहिलो पहिलो प्र्याक्टिकल नै साइन भएको चाहिँ दसैँपछि मङ्सिरमा भएको थियो कि। त्यो दिन म यति खुसी भएको थिएँ नि, यति खुसी भएको थिएँ त्यो दिन साँच्चै भनेको जस्तो कि खुसी नै यति खुसी थियो। अब सोच्नुहोस् न तपाईँ, मङ्सिरसम्म मेरो साइन भएको छैन प्र्याक्टिकल, बारम्बार गरेको छ गरेको छ, प्रत्येक हप्ता एउटै चित्र। त्यो चाहिँ एकदम प्र्याक्टिकल, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट के भन्छ सम्झिन लायक नै छ। अब मेरो रुटिन भन्नुपर्दाखेरि चाहिँ म 11 12मा चाहिँ एकदम डिसिप्लिन नै थिएँ भनौँ। मैले रुटिन चाहिँ बनाएको थिएँ कि रुटिन बनाउँदाखेरि मैले बिहान म 5 बजे नै उठ्थेँ। 5 बजे नै उठिसकेपछि 5 बजेदेखि मेरो साँझ 12 बजीसम्मको नै हुन्थ्यो रुटिन। मैले चाहिँ रुटिनमा चाहिँ कलेजको टाइमलाई छुट्याएर प्रत्येक सब्जेक्टलाई कसरी पढ्ने भनेर मैले छुट्याएको थिएँ। अनि म त्यसमा छुट्याउँदाखेरि चाहिँ म रिभिजन चाहिँ राख्थेँ प्रत्येक कुरा, प्रत्येक टपिकहरूको यो सन्डे मन्डे ट्युसडे के के गर्ने भनेर मैले कति बेला के पढ्ने कति घन्टा भनेर त्यो फिक्स गरेको थिएँ, लेखेर राखेको थिएँ। अनि मैले त्यसमा रिभिजन टाइम चाहिँ छुट्याएको थिएँ। त्यही हो, रिभिजन चाहिँ गरिन्थ्यो, त्यसरी पढिन्थ्यो। रुटिन चाहिँ बनाउनु नै पर्छ जस्तो लाग्छ। रुटिन बनाउँदाखेरि त्यही अनुसार गइयो भने डिसिप्लिन चाहिँ हुनुपर्छ रुटिनमा। फेरि रुटिनले मात्र हुँदैन, हेक्टिक पनि बनाउनु भएन रुटिनले। अलिअलि मोबाइल सोबाइल चलाउने टाइम पनि राखिन्थ्यो, त्यही हो खानासाना।
अनि त्यो एकदम फेमस क्वेसन होइन, दिनमा कति घन्टा पढ्नुपर्छ त?
हो, यो क्वेसन चाहिँ मलाई प्लस टूमा हुँदाखेरि पनि मैले भनिसकेँ, म केएमसीको टप 10मै हुन्थेँ मलाई। अनि त्यसपछि साथीहरू नचिनेको साथीहरू पनि केएमसीमा त विद्यार्थी धेरै छ, 2000 छ साइन्सकै मात्र। त्यो भइसकेपछि अब उनीहरूले चिनिहाल्छ नि होइन, टप 10मा आएपछि सोध्थेँ कि भाइ साथी तिमी कति घन्टा पढ्छौ?
हो।
तर मैले चाहिँ जहिले भन्थेँ मैले यो टाइम चाहिँ कहिले क्यालकुलेट गरिनँ कि मलाई अहिलेसम्म पनि मलाई थाहा छैन म कति घन्टा पढ्छु भनेर। म यति भन्थेँ म 5 बजेदेखि सुरु गर्छु, म पढ्न चाहिँ पढ्छु, तर मैले क्यालकुलेट गर्दाखेरि त्यो 14, 12-13 घन्टा 14 घन्टासम्म पनि पुग्थ्यो होला, कलेजमा पनि पढेको नै भनिन्छ। अनि तर मैले त्यसरी क्यालकुलेट चाहिँ गरिनँ टाइम, तर आफ्नो रुटिनलाई चाहिँ फलो गर्थेँ।
ए
त्यो टाइमलाई चाहिँ यति घन्टा उति घन्टा भन्दा पनि आफूले इफेक्टिभली कति पढिन्छ भन्ने नै हो।
आफूले प्लान गरे अनुसार चाहिँ पढेर सघाउँथ्यो।
हो, त्यो अनुसार गइयो भने त्यही हुन्छ।
अनि त्यसपछि अर्को कुरा मलाई सोध्न मन लागेको होइन, यसपालि त अब केएमसीको रिजल्ट एकदम राम्रो आएको छ, टप 10मै 4जना, टप 35मा 9जना भन्ने कुरा आएको छ होइन।
हजुर हो,
अब तिम्रो धेरैजना साथीहरू पनि होइन, तिलक, रबिनहरू, अनुपहरू पनि टप 10मै पर्नु भएको छ होइन। सो अब यो अलिकति सोध्न मन लागेको कुरा चाहिँ यो केएमसीको इन्भाइरोमेन्ट चाहिँ यो इन्ट्रान्स रिलेटेड कुरामा होइन कस्तो हुने रहेछ, के कुराले गर्दा चाहिँ यो केएमसीलाई अरू कलेजभन्दा फरक बनाउने रहेछ त होइन, जसले गर्दा चाहिँ एकदम धेरै स्टुडेन्ट्सहरूको अब अरू वर्ष पनि राम्रै गरेर आएको हो, यसपालि त झनै एक्सेप्सनली राम्रो रिजल्ट आएको छ होइन। सो तिमीले के भन्छौ केएमसीको इन्भाइरोमेन्टको बारेमा चाहिँ यो कुरामा?
यस्तो छ, हाम्रो प्रिन्सिपलले भन्नुहुन्थ्यो कि ओरिएन्टेसनमा, केएमसी भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ तिमीहरूलाई एउटा कागती सम्झेर कागतीबाट जतिसम्म चुक निकाल्न सकिन्छ त्यतिसम्म चाहिँ निकाल्ने प्रयास गर्छौँ। त्यतिसम्म चाहिँ उहाँले भन्नु खोजेको चाहिँ त्यतिसम्म चाहिँ हामी खट्छौँ तिमीहरूको लागि, तिमीहरूले पनि खट्नुपर्छ भन्नुहुन्थ्यो। केएमसीको प्लस टूको साइन्स लाइफ चाहिँ विद्यार्थीहरूलाई एकदम गाह्रो नै लाग्छ धेरै जस्तो विद्यार्थीहरूलाई, किनकि प्लस टूमा केएमसीले 100% नै दिन खोज्छ होइन, विद्यार्थीबाट 100% नै निकाल्न खोज्छ। अनि कम्पिटेटिभ इन्भाइरोमेन्ट भन्दाखेरि मान्छेहरूले भन्छ सेन्ट जेभियरमा कम्पिटेटिभ इन्भाइरोमेन्ट छ भनेर, त्यो सही पनि हो, किनकि त्यहाँ फिल्टर नै भएर जान्छ सबै। केएमसीमा पनि यदि कोही कम्पिटिसन गर्न चाहन्छ र कसैले पढ्ने विद्यार्थी छ भने चाहिँ पढ्ने विद्यार्थीको बिचमा चाहिँ कम्पिटिसन चाहिँ छ, त्यहाँको इन्भाइरोमेन्ट एकदम कम्पिटेटिभ चाहिँ छ। अब जस्तो जो कम्पिटिसन नै गर्न चाहन्छ भन्दाखेरि कम्पिटिसनको लागि त अब 50-60 जना भयो भने त त्यो पनि कम्पिटिसन नै हो नि, त्यसमा पनि आफूले अब्बल ल्याउनु त्यो चाहिँ कम्पिटिसन छ। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रिमेड हुन्थ्यो कि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्रिमेडिकल चाहिँ 11देखि चाहिँ प्रत्येक शनिबार चाहिँ ल्याउँथ्यो। अनि 12देखि चाहिँ हाम्रो प्रत्येक दिन नै गरायो क्या, 12को पछि असार साउनदेखि चाहिँ प्रत्येक दिन नै गरायो प्रिमेड। त्यो प्रिमेडले गर्दा चाहिँ केएमसीको रिजल्ट राम्रो आयो पनि मलाई त्यस्तो लाग्छ। अनि केएमसीको टिचरहरूले पढाएको कुरा चाहिँ मैले यसो अहिले इन्ट्रान्स जर्नी पढ्दै गर्दाखेरि इन्ट्रान्स अहिले ऱ्याङ्क 10 ल्याउन्जेलसम्म चाहिँ केएमसीको टिचरहरूले लेखाएको नोटमा चाहिँ एकदम मैले के भन्छ राम्रो भेटेँ कि केएमसीको टिचरहरूको नोट मात्रै पढेको छ भन्दा भने पनि सिधै मक टेस्ट जाने हो। त्यो यदि पढेको छ भने चाहिँ मिनिमम 120, 130, 40 चाहिँ ल्याउन सकिन्छ कि त्यो पढेको मात्रै भए पनि। तर त्यो हामीहरू भुल्छौँ, त्यो अर्को कुरा हो। त्यो सानो सानो कुराहरू चाहिँ सबै पढाइन्छ, डिटेलमा नै पढाउँछ। अरू कलेजको विद्यार्थीहरूले मैले साथीहरूलाई सोद्धाखेरि उनीहरूले भन्थ्यो कि मैले त्यो सुनेको पनि छैन, मक टेस्टहरूमा आउँदाखेरि त्यो मैले सुनेको पनि थिएन भन्थ्यो कि, तर हाम्रो कलेजमा पढाइ भएको हुन्थ्यो, त्यो मेरो नोटमा हुन्थ्यो कि। टिचरहरूले पनि एकदम राम्रो नै पढाउनु हुन्थ्यो, इन्ट्रान्स बेसिस भएर नै। अनि एनइबीलाई त छँदैछ उहाँहरूको, अनि त्यही अनुसार इन्ट्रान्सलाई पनि फोकस त गरिन्थ्यो एकदम त्यही अनुसार। त्यही भएर पनि होला केएमसीको रिजल्ट आउनुमा। अब केएमसीको हुन त केएमसी फ्यामिली नै सबै जुटेको थियो, केएमसी फ्यामिलीले चाहिँ हेल्प नै गरेको, एकदम जुटेको नै लागेको नै
यस यो इन्ट्रान्सहरूको लागि एकदम इन्भाइरोमेन्ट फेभरेबल नै छ।
हो केएमसीको लागि। किनकि केएमसीको इज्जत पनि त अब केएमसीको रिजल्टले नै देखाउने हो, त्यही भएर केएमसी चाहिँ यसमा प्रतिबद्ध नै छ भनौँ।
ए, अनि अर्को मलाई सोध्न मन लागेको कुरा होइन, जुन चाहिँ अब अरू कसैलाई पनि सोध्न मिल्दैन होला होइन, मेन कुरा चाहिँ तिमी त सेन्ट जेभियर्स पनि पढेको मान्छे, केएमसी पनि पढेको मान्छे, अब नेपालकै टप 2 कलेजमै पढेको, अब सेन्ट जेभियर्स पनि 1-2 दिन होइन 1 महिना नै पढेको भन्यो होइन।
हजुर
सो अब यो किनकि धेरैजनाको चोइस पछि गएर पनि हुन्छ, सेन्ट जेभियर्स जाऊँ कि केएमसी जाऊँ, कतिजना स्टुडेन्टहरूलाई फर्स्ट प्रायोरिटीमा केमा जाऊँ, कुनमा जाँदा राम्रो, त्यस्तो भन्ने पनि कति धेरै कन्फ्युजनहरू हुन्छ।
हुन्छ।
अब तिमीले दुइटै पढेको मान्छे त्यस्तो त भेटिँदैन अरू मान्छे त होइन, कोही सेन्ट जेभियर्स पढेको हुन्छन्, कोही केएमसी पढेको हुन्छन्। यसो भन्नुपर्दा चाहिँ होइन, तिमीले अब केही हुन्छ नि, अब कस्तो खालको डिफ्रेन्स पायो त त्यहाँ इन्भाइरोमेन्टमा?
यस्तो हो, अब सेन्ट जेभियर भनेको जे भए पनि अब जस्तो अहिले आइओएम गर्छ नि, सेन्ट जेभियर भनेको नि त्यस्तै नै हो, त्यो त सबैलाई थाहा छ। सेन्ट जेभियरमा इन्ट्रान्स दिने नै कति धेरै नै हुन्छ त्यो त। अनि सेन्ट जेभियरको इन्भाइरोमेन्ट भनेको चाहिँ कम्पिटेटिभ स्टुडेन्टहरू जान्छ, सबै फिल्टर भएर नै जान्छ होइन। त्यहाँ गएर आफूले न टिचरहरूले पढाउनु पनि पर्दैन, त्यहाँ विद्यार्थीहरू आफै मोटिभेटेड नै हुन्छ होइन, पढ्नुपर्छ गर्नुपर्छ भनेर। त्यहाँको इन्भाइरोमेन्ट त आफै नै फुल कम्पिटेटिभ नै छ भनौँ। अब पढाइको मामलामा त पढाइ त पढ्ने भनेको त विद्यार्थी आफैले नै हो, स्टुडेन्ट टिचरले त गाइड मात्र गर्ने हो। अब जुन कलेजमा पढ, किनकि अब भ्याली बाहिर पढेको विद्यार्थीहरूले पनि राम्रो ऱ्याङ्कहरू ल्याएको छ, उनीहरूले आफै नै पढेको होला, अब टिचरहरूले पनि पढाउनु भयो होला। तर कलेजको मामलामा चाहिँ त्यस्तो धेरै डिफ्रेन्स चाहिँ पर्दैन, कलेजले फरक त पार्छ, मैले भनिसकेँ केएमसीले यस्तो गर्थ्यो, टिचरहरूले इफोर्ट लगाइदिएको हुनुहुन्छ। तर सेल्फ स्टडी गर्ने हो भने कलेजले त्यत्रो फरक पार्दैन। मैले फरक भेटेको भने चाहिँ सेन्ट जेभियरमा चाहिँ सबै विद्यार्थीहरू सेल्फ त पढ्थ्यो है, किनकि त्यहाँ नोट लेखाइदिनुपर्छ सर भन्थेन कसैले, कसैले सर लाई नोट बुझाउनुपर्छ भन्ने टेन्सन लाग्थेन, सबै पढ्थे आफै होइन। तर अब केएमसीमा चाहिँ कस्तो हुन्छ भने नोट चाहिँ लेखाइन्छ, नोट चाहिँ किनकि अब केएमसीमा सबै विद्यार्थीहरू सेन्ट जेभियर जस्तो फिल्टर भएको चाहिँ आउँदैन, अनि अब स्टुडेन्टहरूले पनि नोट लेखाइदिनुपर्छ नै भन्छ। अब एनइबीको लागि मात्रै भए पनि नोट चाहिँ लेखाइन्छ, त्यही हो डिफ्रेन्स। अब सेन्ट जेभियर भनेको अब सबैलाई थाहा छ, कम्पिटेटिभ नै गएको हुन्छ। अब केएमसी पनि आफ्नो आफ्नो ठाउँमा सबै राम्रै छ, आफ्नो आफ्नै पक्ष।
यस आफ्नो आफ्नो ठाउँमा दुइटै ए। अनि अब त मेन कुरा त तिम्रो इन्ट्रान्स प्रिपेरेसनको पनि कुरा गर्नु पऱ्यो होइन।
हजुर
+2 त एउटा बेस बिल्डअप गर्नको लागि त चाहियो, तर अब ठ्याक्कै इन्ट्रान्स प्रिपेरेसन नगरेको भए त तिमीले यहाँसम्म आइपुग्थेनौ। त्यही भएर अब इन्ट्रान्स प्रिपेरेसनको बारेमा भन्नुपर्दा होइन, तिमीले अब यो इन्ट्रान्स प्रिपेरेसन चाहिँ अब तिमीले कहिलेदेखि ठ्याक्कै भन्दा सिरियस वेमा चाहिँ कहिलेदेखि सुरु गर्यौ?
यस्तो थियो, मलाई 10 दिइसकेपछि ब्रिज कोर्समा आइसकेपछि मलाई थाहा त भएको थियो। थाहा कति बेला भयो भन्दाखेरि तपाईँहरूको ठ्याक्कै पालामा तपाईँहरू चाहिँ इन्ट्रान्स दिँदाखेरि म ठ्याक्कै 11मा भर्ना भएको थियो होला कि, त्यति बेला हजुरहरूको रिजल्ट आयो। अनि त्यसपछि मैले थाहा पाएँ कि यो त सीको लागि इक्जाम दिनुपर्छ भन्ने चाहिँ थाहा थियो। केसम्म थाहा थियो भन्दाखेरि के अरे पहिलो हाम्रो आशिक झा दाइ है, उहाँको पालामा चाहिँ म 9मा पढिरहेको थिएँ कि 10मा। अनि मैले कलेजमा भनेको थिएँ कि मेरो मामाले मलाई त्यो पठाउनु भएको थियो, भान्जा तिमी पनि यस्तै बन्नुपर्छ भनेर। अनि मैले साथीहरूलाई भनेँ, केटाहरू हेर म त काठमाडौँ जाने हो, आशिक दा जस्तै म ऱ्याङ्क 1 ल्याउने हो, म त फ्रीमा पढ्ने हो भने। किनकि मलाई त्यति बेला एकजनाले मात्र पाउँछ जस्तो लाग्थ्यो स्कलरसिप, ऱ्याङ्क 1ले मात्र।
ए
अनि यहाँ आइसकेपछि बुझ्दाखेरि चाहिँ यत्रो मान्छेले पाउँदो रहेछ भने। त्यसपछि चाहिँ मैले 10मा ब्रिज कोर्स पछि गर्दाखेरि त्यस्तो थाहा पाइसकेपछि 11मा चाहिँ मैले पिसिबी चाहिँ किनेको थिएँ कि। अब यस्तै लयमा अब दाईहरूलाई सोद्धाखेरि पिसिबी चाहिँ किनिराख भन्नुभयो, तर पिसिबी किनियो राखियो, त्यस्तो क्वेसनहरू चाहिँ गरिएन।
ए
अनि +2को एमसिक्यू पनि मैले 11मा चाहिँ गरिनँ। त्यति बेला म एनइबी फोकस नै थिएँ, किनकि मलाई टप 10 नै चाहिएको थियो केएमसीको त्यति बेला, स्कलरसिप के अरे यता सी भन्दा नि। जब 12 सुरु भयो, 12 सुरु भइसकेपछि चाहिँ अब चाहिँ प्रिमियर सुरु हुनु थाल्यो, अनि मक टेस्ट पनि दिनुपर्छ भन्ने जस्तो भयो। अनि मैले मक टेस्ट सुरु गरेँ। त्यसपछि चाहिँ म सिरियस भएँ। 12मा आइसकेपछि चाहिँ मैले पढ्न सुरु गरेँ प्रिमियर। अनि साथीहरू पनि भेटेँ, तिलक नेउपानेसँग मेरो भेट भएको 12मै हो, अनुप दाहालसँग पनि मेरो 12मै भेट भयो, अहिले ऱ्याङ्क 2 र र्याङ्क 4 होला है। अनि उनीहरूसँग भेट भइसकेपछि उनीहरूले चाहिँ भन्थ्यो कि उनीहरूले चाहिँ 11मा चाहिँ अलिअलि चाहिँ हेरेको रहेछ नेपालीले चाहिँ। अनि उसले चाहिँ मलाई भन्थ्यो के अरे के के क्वेसन ल्यायो कि उसले फाइलमहरूको क्वेसन ल्यायो है। फाइलमहरूको मैले सुन्दै सुनेको छैन, मैले प्लस टूको फाइलम पनि त्यति मजाले पढाइ त हुँदैन, त्यति धेरै आउँदैन, त्यो भएर पढेको हुँदैन बुकमा भए पनि। अनि मलाई त लाग्यो म त धेरै पछाडि छु, मैले पनि इन्ट्रेस्ट दिनुपर्ने छ। अनि मैले त्यो दिन चाहिँ म घरमा गएर मसँग मोड्युल थियो एउटा, मोड्युल चाहिँ मलाई एउटा दाइले दिनुभएको थियो, आयुष दाइले दिनुभएको थियो। अनि मैले गएर चाहिँ फाइलम चाहिँ मैले आफै पढिदिएँ कि कसरी पढेँ म अहिले पनि सोध्छु, अरूले पनि मलाई सोद्धाखेरि फाइलम आफै पढ्यो भन्दाखेरि म अचम्म मान्छन् कि। अनि म पनि अहिले अचम्म हुन्छु कि मैले त्यो फाइलमलाई कसरी पढेँ नै थाहा छैन, तर मैले सक्दिएँ कि। घर गएर एक महिना होइन, मैले 1-2 हप्तामा त्यो फाइलम सकाएको थिएँ कि प्लस टू पढ्दा पढ्दै। अनि मैले मोड्युल पनि किनेँ, अब इन्स्टिट्युटहरूको मोड्युलहरू किनेँ। मोड्युलहरू किनिसकेपछि प्रिभेट पनि जोइन गरियो, मक टेस्टहरू पनि दिन थालियो, अनि सिरियसली नै पढ्न थालियो। त्यसपछि चाहिँ टाइमहरू कटअप गरेर कलेजमा पनि टाइम फ्री हुने बित्तिकै मोड्युल निकाल्थेँ। अनि क्लासमा चाहिँ इङ्ग्लिस नेपाली पढाइ हुने बित्तिकै म त मोड्युल निकाल्थेँ कि। अनि मलाई इङ्ग्लिस नेपालीको सरहरूले चाहिँ यति टार्गेटमा राख्नुभएको थियो कि बाबु भनेर म एकचोटि यस्तोसम्म भएको थियो कि के भएको थियो भन्दाखेरि इन्सिडेन्ट सरले पढाइराख्नु भएको थियो, त्यो कुन थियो भन्दाखेरिमा समथिङ च्याप्टरको नाम त भुलेँ। अनि म चाहिँ मलाई एउटा साथीले एउटा बुक दिएको थियो, खोइ के को इन्डियन राइटरको, म त्यो पढिरहेको थिएँ। मलाई ठ्याक्क उठ बाबु भन्नुभयो, के पढाइ भइरहेछ भन्नुभयो कि, मलाई थाहा थिएन अगाडि। अनि सरले चाहिँ त्यो म्यापको बारेमा, त्यो सुन चोर्न जान्छ नि त्यो दुइटा छ नि कुन च्याप्टर चाहिँ भुलेँ, त्यो सुनको लागि पछाडि गिरिटी भएर, अनि त्यो म्याप हुन्छ नि उनीहरूसँग, त्यो म्याप कस्तो थियो भन्नुभयो।
ए
अनि मलाई त अकमक्क छु, त्यो म्यापको बारेमा थाहै छैन, म्यापको कुरा भइरहेछ भन्ने कुरा अगाडि। अनि एउटा साथीलाई सोधेको मेरो अगाडिको, उसले के भन्यो भन्दाखेरि उसले चाहिँ फिजिक्सको ल्याङ्ग्वेजमा भन्यो कि, उसले भन्यो रेडभन्दा कम ग्रिनभन्दा बढी वेभलेन्थ भएको भन्यो। त्यसले उसले येल्लो भनेर खोजेको रहेछ। मैले चाहिँ उसले जे भन्यो त्यही भनिदिएँ कि क्लासमा। अनि सरले चाहिँ मलाई फेरि बाबु यो तालले हुँदैन, तिमीले इङ्ग्लिस नपढ्यो भने तिमीले पास त हुनुपर्छ भन्नुभयो। त्यो चाहिँ मलाई त्यसरी टार्गेटमा नै राख्नु भएको थियो। टाइम खाली हुने बित्तिकै म मोड्युल समाइहाल्थेँ कि 12मा चाहिँ। अनि मोड्युलहरू पढ्थेँ, प्लस टूको बुकहरू पढ्थेँ, पढिरहेको थिएँ पढ्न चाहिँ। 12मा चाहिँ एकदम सिरियस नै भइयो, अब निकाल्नु नै पर्छ सीमा, दाईहरूले निकाल्नु भएको छ, मैले पनि निकाल्नु नै पर्छ, आइओएम चाहिँ जानुपर्छ भन्थेँ। प्रत्येक दिन चाहिँ म आइओएमको नाम चाहिँ 365 दिनमा मैले 365 दिन नै सम्झिन्थेँ होला आइओएम जानुपर्छ भनेर चाहिँ।
ए अब त आइ पनि सक्यौ होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ तिमीलाई अब यो प्लस टू बुक्स र मोड्युल्स मेनली अब कतिजना स्टुडेन्टको कन्फ्युजन हुन्छ नि त, कहाँ कहाँबाट पढ्ने भनेर।
हजुर,
जस्तो प्लस टू बुक्सले मात्रै पनि अलि इनफ नहुने हो कि होइन। अनि अब प्लस टू बुक र मोड्युल कतिजना इन्डियन बुकहरू पनि पढ्नुपर्छ यताउता भन्छन्। सो तिमीले चाहिँ अब यो प्लस टू बुक्स र मोड्युल्स चाहिँ युज गर्यो भन्यो, त्यो बाहेक अरू केही रिसोर्सेसहरू युज गर्यो कि के गर्यो
यस्तो हो, यदि कोही विद्यार्थी सीई दिन चाहन्छ भने उसले पहिलो कुरो त के बुझ्नुपर्छ भन्दाखेरिमा हामी सीई दिन गइरहेको हो, त्यो भनेको प्लस टू पढेको साइन्स पढेको विद्यार्थीको लागि लगिने हो। प्लस टू 2 वर्ष पढेको, त्यही अनुसार क्वालिफिकेसन चेक गर्न खोजेको, त्यही भएर हामीले प्लस टूको बेसिक चाहिँ एकदम स्ट्रङ नै हुनुपर्छ। अब बेसिक भनेको नै अब मलाई लाग्थ्यो कि बेसिक हुनुपर्छ, बेसिक हुनुपर्छ भन्थ्यो, कन्सेप्ट भन्थ्यो। यो कन्सेप्ट भनेको नै के हो भन्ने लाग्थ्यो कि 11को सुरु सुरुमा। अब यो कन्सेप्ट भनेको चाहिँ के भन्दाखेरिमा अब के भन्छ, अब सिम्पल हार्मोनिकमा सिम्पल हार्मोनिक कस्तो मोसनलाई भन्छ भन्दाखेरिमा directly proportional to the acceleration, acceleration directly proportional to the displacement भन्छ होइन, त्यो हो नि त। त्यो भनेको नि कन्सेप्ट। अब त्यही अनुसार न्युमेरिकलहरू पनि बनाउने हो, सानो कुरा नै कन्सेप्ट भन्ने बुझ्नुपर्छ कि। 11मा पढिरहेको भाइ बहिनीहरूलाई कन्फ्युज भइरह होला, मलाई भएको थियो कि यो कन्सेप्ट चाहिन्छ भन्छ, फिजिक्सको लागि कन्सेप्ट चाहिन्छ, तर यो कन्सेप्ट भनेर चाहिँ के हो, मैले पढ्नु त पढेको छु जस्तो लाग्थ्यो कि।
है?
त्यही सानो कुरा नै कन्सेप्ट रहेछ कि, त्यही सानो सानो कुराहरूलाई बिल्डअप गर्दै जानु नै कन्सेप्ट हो। जुन कुरा हामीलाई ए यो त सजिलै छ जस्तो लाग्छ, त्यो नै हाम्रो बेसिक कन्सेप्ट हो। त्यो स्ट्रङ छ भनेपछि अनि हामीले प्लस टूको बुक्सहरू आफूसँग जुन छ त्यो पढ्ने। अनि हामीले मोड्युल चाहिँ एउटा म कुनै पनि इन्स्टिट्युटको लगो चाहिँ भन्छु रेफरेन्सको लागि। अनि यो इन्डियन बुकको कुरा आयो, इन्डियन बुकहरू रोज्नु भनेको चाहिँ पर्सनली भन्दाखेरि चाहिँ मैले बुक छोएको छैन इन्डियन बुक, र मलाई लाग्छ त्यो छुनु भनेको आफैलाई चाहिँ डाइभर्ट गर्नु चाहिँ हो जस्तो लाग्छ। किनकि इन्डियन बुक नै पढ्न थाल्ने भने चाहिँ विद्यार्थी डाइभर्ट हुन्छ। अब भन्न त अहिलेको जुओलोजीको क्वेसन चाहिँ इन्डियन बेसमै आएको छ भन्छ, यदि पढ्नु नै मन छ भने ट्रु मेन्स चाहिँ पढ, अब जिआरबी के के छ भन्छ है, त्यो चाहिँ बायोलोजीको लागि भए चाहिँ पढ, क्वेसनहरू चाहिँ गर भन्छु। तर यदि राम्रै ऱ्याङ्क ल्याउनु छ, नाम नै निकाल्नु छ भने प्लस टूको तिमीले बेसिक कुराहरू भनेको मलाई थाहा छ कि मैले मक टेस्टमा एकचोटि त्यो एडवर्ड सिन्ड्रोम हुन्छ होइन, एडवर्ड सिन्ड्रोममा म झुक्किएँ के, मैले 18 र 13मा झुक्किएर मैले 13 लगाएर आएँ भनेको त्यो भन्दा बेसिक कन्सेप्ट हो नि त। त्यही कुरा हामी बिगार्ने हो नि त, त्यो भनेको त प्लस टूको बुकमा नै छ। अब त्यो त ठुल्ठुलो बुक पढेर भेटिने होइन, त्यही भएर त्यही सानो कुरालाई चाहिँ हामी रिभाइज गर्नुपर्छ। प्लस टूको बुकको त्यो फिजिक्सको लागि चाहिँ त्यो हुन्छ नि, च्याप्टर सकिने बित्तिकै पछाडि आन्सर क्वेसनहरू आफै दिएको हुन्छ नि, त्यो चाहिँ पढाउनु कि त्यहाँदेखि चाहिँ क्वेसन आउँछ, त्यो एमसिक्यू आफै बनाउने कि त्यही एमसिक्यू बन्छ, त्यहाँबाट बनाउने। फिजिक्सको न्युमेरिकलहरू चाहिँ गर्ने, अनि फिजिक्स बुक चाहिँ पढ्ने, अनि केमिस्ट्रीको लागि चाहिँ केमिस्ट्री पनि सरहरूले लेखाएको नोट चाहिँ पढ्ने। अनि केमिस्ट्री पनि त्यस्तो अहिलेसम्मको सी ट्रेन्ड हेर्दाखेरि मोड्युल चाहिँ एकदम भास्ट छ केमिस्ट्रीको लागि, इनअर्ग्यानिक त कुरै नगरौँ। अनि तर सीमा चाहिँ त्यस्तो आउँदैन, आएको छैन है, यो हाम्रो पालामा पनि आएन, त के अरे हाम्रो अजय दाईको पालाहरूमा पनि आएन, अब तपाईँहरूको पालामा चाहिँ त्यो आएन भनेपछि अब प्लस टूको बुकबाटै आउँछ क्वेसनहरू, इनअर्ग्यानिक पनि।
हाम्रोमा नि
अर्ग्यानिक त झन् प्लस टूको बुक नै आउँछ, फिजिकल चाहिँ अब अलिअलि न्युमेरिकल त हो नि, त्यो नि सिम्पल नै आउँछ। बायोलोजीको लागि चाहिँ अलिकति यो चाहिँ हाम्रो पालामा गाह्रो आयो भन्थे है, गाह्रो नै थियो भनौँ। अब त्यो चाहिँ अब कुन बुक पढ्ने भनेर त्यसरी थाहा नै छैन कि त्यो बुक क्वेसनहरू आउँछ, एक दुईवटा क्वेसनहरू त्यस्तो आउँछ नै, त्यो बुक पढेर कुनै बुकमा अब इन्डियन बुकमा कतै लेखेको छ त्यो लाइनै लेखेको छ भन्ने चाहिँ हुँदैन, तर हामीले चाहिँ अब त्यो चाहिँ आफ्नो के भन्छ आफैले बुझेको अनुसारले दिने आन्सरहरू हुन्छ। त्यही भएर म त भन्छु इन्डियन बुक चाहिँ छुँदै नछौ, तिमीले प्लस टूको बुकलाई पढ, त्यसलाई रिभाइज गर, तिमीलाई आउँछ जस्तो लाग्छ तर तिमीलाई त्यही आउँछ जस्तो लागेको कुराहरूले पछि गएर धोका दिन्छ, त्यही भएर रिभिजन चाहिँ गर। अनि मोड्युल चाहिँ क्वेसनहरू चाहिँ गर्दै गर मोड्युलको, त्यही हो। प्लस टूको बुकको एमसिक्यू चाहिँ नछोड, त्यति गऱ्यो भने तिमीलाई सीको लागि अरू केही चाहिँदैन भन्छु। इन्डियन बुकतिर जाँदै नजाऊ। अनि कति अब लेक्चरहरूको कुरा पनि हुन्छ होला है, लेक्चरहरूको कुरामा चाहिँ यदि तिमी 11मा छौ भने चाहिँ अब मैले अब सुनेको अनुसार अब हाम्रो अस्तित्व ओझा नै छन् है, रविन दुवाडी नै छन्, उनीहरूले चाहिँ फिजिक्सवालाको हेर्दो रहेछ। तिमी 11मा छौ भने फिजिक्सवालाको फिजिक्स अब टाइम हुन्छ त्यति बेला होइन, 12मा गइसकेपछि त्यत्रो धेरै त्यो हुँदैन, त्यति बेला हेर्न सक्छौ होइन भने नेपालीको पनि धेरै छ युट्युबमा है, त्यसरी हेर, नबुझेको कुराहरू त्यस्तै गर। तर इन्डियन राइटरको ठुल्ठुलो बुकहरू, नेपाली राइटरको पनि ठुल्ठुलो बुकहरू पनि छ है, त्यो चाहिँ नहेर नै भन्छु म, त्यो पढेर कामै छैन। प्लस टूकोबाटै सोध्छ, प्लस टूको बिर्सिन्छ भने तिमी त्यो बढी बढी पढेर त्यो कामै छैन। त्यही भएर त्यही हो, सबैले भन्ने पनि त्यही हो र भनिराख्नु पनि पर्छ, किनकि रियालिटी पनि त्यही हो।
हो, जे होस् त्यो बेस राम्रो बनाइसकेपछि, राम्ररी बुझिसकेपछि जताबाट क्वेसन आए पनि सल्भ गर्न सकिन्छ।
हो हो हो, सोध्ने भनेको फेरि बेसिक नै रहेछ जस्तो लाग्यो मलाई।
हो। अनि अब अर्को कुरा चाहिँ तिम्रो अलिकति मक टेस्टहरूको पनि होइन, मार्क्सहरू पनि सुनौ है।
हजुर,
सुरुमा तिमीले 12मा दिने बेलामा कति आएको थियो, अनि ठ्याक्कै 12 सकाइसकेपछि दिँदा कति आएको थियो?
यस्तो छ, 12मा चाहिँ सबैभन्दा अगाडि चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ प्रिमेड सुरु भइरहेको थियो। अनि प्रिमेड सुरु हुँदाखेरि चाहिँ भाइब्रेनले चाहिँ हामीले उ गर्नुपर्छ भनेको थियो कि के भन्छ स्कलरसिप भन्ने स्किम ल्याउँछ नि त, स्कलरसिपको लागि चाहिँ टेस्ट थियो। टेस्ट दिँदा जाँदाखेरि चाहिँ नेगेटिभ मार्किङ थिएन, 100को मार्क्सको थियो मेरो चाहिँ। त्यसमा म 60 कति 65 हो कि 66 आएको थियो, त्यो पनि राम्रै थियो भने त ठिकै थियो, तुक्का हान्नु थियो नि त्यति बेला त, नआएको कुरा पनि नेगेटिभ मार्किङ थिएन, तुक्का हान्नु थियो। अनि जब पढ्दै गयो 12भरि मेरो दसैँ तिहारसम्म मक टेस्ट चाहिँ दुईवटा दिन्थेँ कि प्रत्येक शनिबार 12मा हुँदाखेरि नै दुईवटा दिइरहेको थिएँ। अनि मेरो मार्क्स चाहिँ बिस्तारै 100सम्म पुग्यो, 100 पुगेपछि 120 130 पुग्यो। अनि मैले कलेजमै हुँदाखेरि चाहिँ हाम्रो आइओएमको दाइहरूले कलेज आल्मिनीहरूले लग्नु भएको थियो, त्यो टेस्टमा चाहिँ मैले फाइनल्ली 157 चाहिँ पुगाएको थिएँ। त्यो मार्क्स चाहिँ एकदम अब हो त्यो राम्रो नै जस्तो लाग्छ, किनकि 157 आइसकेको थियो आइएमको मक टेस्टमा नै त्यति बेला 12को इनमा।
12मै हुँदा?
अनि 12को इन भइसकेपछि एनइबी इक्जाम दिइयो है। एनइबी इक्जाम दिइसकेपछि चाहिँ मेरो पहिलो मक टेस्टमा मलाई थाहा छ कति आएको थियो भन्दाखेरिमा 148 हो कि कति आएको, 148 आएको थियो, 150 अलिकति क्रस नभएको थियो क्या, 140 आएको थियो। त्यसपछि चाहिँ यो सीको एउटा ब्युटिफुल पक्ष चाहिँ के हो भन्दाखेरि प्रिपरेसनको मक टेस्टको मार्क्स तलमाथि भइराख्नु, यसले विद्यार्थीहरूलाई एकदमै सताउँछ र यही सताउनु त्यो पीडा नै एकदम ब्युटिफुल पक्ष जस्तो लाग्छ कि। म सीको प्रिपरेसन गर्दाखेरि म एकचोटि एकचोटि रोएको पनि छु कि, मक टेस्ट दिन जान्छु, फिजिक्सको क्वेसनहरू हेर्छु, त्यो मेकानिक्स मलाई अलिक गाह्रो लाग्थ्यो, मेकानिक्सको क्वेसनहरू हेर्दा गर्दाखेरि पहिला चाहिँ गरेको अनि फेरि रिभाइज नपुगेर त्यो क्वेसन चाहिँ गर्न नसक्ने। अनि म सोच्थेँ कि यो यस्तो भयो भने त म कसरी गर्न सक्छु, मैले किन सक्दिनँ, यत्रो पढिरहेको छु जस्तो लाग्छ। एकचोटि म रोएँ कि आफैले ऐनामा हेर्दै रोएँ। त्यसपछि फेरि अब मोटिभेसन ल्याएँ, यस्तो क्वेसनहरू त अप्ठ्यारो सोध्दैन त भन्छन्, अब यस्तो गर्नु हुँदैन, एक दुईवटा क्वेसनहरू त यस्तो आउनै पर्छ, आउँछ नै भनेर गरेँ। मक टेस्टमा चाहिँ मेरो पहिलो नै 148 आइसकेपछि अब त्योभन्दा बढाउनु पर्छ नै थियो, 150 पुग्यो, 160मा म 3 महिना अड्केँ मार्क्स बढ्दै नबढ्ने, पढ्छु बढ्दै बढ्दैन, बरु घट्छ कहिलेकाहीँ, बढ्दै बढ्दैन। अनि यो त्यस्तै भइरहेको थियो। अनि एक्कासी चाहिँ के भयो भन्दाखेरिमा आइएमले मक टेस्ट लग्यो कि, आइएमको मक टेस्टमा चाहिँ मेरो 81, बिहानकोमा चाहिँ 178 आइदियो, थर्ड ऱ्याङ्क भयो। अनि अझ फेरि डेकोमा चाहिँ 152 आयो, त्यो भनेको ऱ्याङ्क 25मा पुगाइदियो। त्यो त एकदम अप्स डाउन। अनि साथीहरूको पनि त्यस्तै अप्स डाउन हुन्थ्यो, अब दुई तिनजनाको मात्र कन्सटेन्टली आइरहेको थियो, अनि अप्स डाउन भइरहेको थियो। एकदम म सक्दिनँ कि जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। फेरि सोच्थेँ सबैको यस्तै हुन्छ भन्छन्, पोडकास्टहरू हेर्थेँ है, सबैले यस्तै हुन्छ भन्थे, मेरो नि अब त्यही होला, फाइनलमा त राम्रै हुन्छ होला, मैले पढिरहेको छु लाग्थ्यो। तर पढिरहेको थिएँ कन्टिन्युसली, पढ्न चाहिँ छोडिनँ। अनि मक टेस्टहरू त्यस्तै गइरहेको थिएँ। फाइनलसम्म चाहिँ मेरो अब लास्टको एक महिना चाहिँ मेरो अब त्यति बेला क्वेसन पनि सजिलो हालेर क्या, किनकि अब लास्टतिर त सजिलो पनि हाल्नु पऱ्यो विद्यार्थीहरूलाई भनेर त्यति बेला चाहिँ नेम भाइब्रेन्ट एम्बिसनतिर चाहिँ राम्रै आउँथ्यो, त्यही 170 प्लस नै आइरहेको थियो। तर फाइनल्ली सीईमा पनि 172 नै, 173.75 नै आयो, खुसी लाग्यो।
जे होस्, यो मक टेस्टहरू पनि राम्रै गरेर आएको रहेछौ। 12 पछि नै 148 ल्याउनु भनेको त त्यो त धेरै राम्रो भइहाल्यो। त्यतिखेरै नाम निस्किन्थ्यो तिमीले इन्ट्रान्स दिएको भए। अब पछि गएर 170सम्म आइसकेपछि त अब त्यो कन्फिडेन्स डेभलप हुने कुरा भइ नै हाल्यो होइन।
हजुर
अनि त्यसपछि अब यहाँसम्म हल्का अलिकति मलाई सुन्न मन लागेको चाहिँ यो एक्जामको पनि एक्सपिरियन्स, रियल एक्जाम पनि दियौ तिमीले होइन। अब एक्सपेक्टेसन त राम्रै थियो किनकि राम्रै गरिरहेको थियो मक टेस्टमा।
हजुर।
अब त्यो एक्जामको दिन पनि अलिकति सुनाइदेऊ न, कसरी गयो, कहाँ थियो तिम्रो सेन्टर होइन, कस्तो लाग्यो क्वेसन्स?
इक्जाम हुनुभन्दा मैले एक हप्ता अगाडिबाट अलिअलि अलिअलि पढ्न कम चाहिँ गरिसकेको थिएँ मैले। त्यो होइन, मैले दसैँभन्दा अगाडि नै मैले पढ्न कम गरिसकेको थिएँ। जब इक्जाम सर्यो नि त्यसपछि मलाई पढ्ने मन त्यति धेरै लागेन। म पढ्न त पढ्थेँ तर मोबाइल्समा रिल्स पनि हेर्न थालिसकेको थिएँ कि। अनि मैले होस्टेल पनि छोडेँ त्यति बेला, म अनुपसँग नै बस्थेँ होस्टेल। अनि मैले भदौमा जब नोटिस आयो इक्जाम चाहिँ सर्यो भनेर, अनि म चाहिँ अब होस्टेल बस्दिनँ, अब म चाहिँ फ्यामिलीसँग नै बस्छु भनेर फ्यामिलीसँग आएँ। त्यसपछि मैले अलिअलि पढ्न चाहिँ कम गरेँ, फ्यामिलीसँग कुराकानी गर्थेँ तर पढ्न चाहिँ पढिरहेको थिएँ। अनि त्यो भइसकेपछि इक्जाम आउनुभन्दा अगाडि चाहिँ मैले पढ्न त्यस्तै त्यस्तै छोडिसकेको थिएँ। इक्जामको दिन चाहिँ म झन् रिल्स हेर्थेँ, इक्जामको दिनको अगाडि चाहिँ म रिल्स हेर्दै बसेको थिएँ। 9 बजी नै सुतिसकेको थिएँ म, निद्रा नलागी नलागे पनि। सुतिसकेपछि इक्जाम सेन्टरमा गएँ, मलाई त्यस्तो डर चाहिँ लागेको थिएन कि सबै साथीहरूले डर लाग्छ डर लाग्छ भनिरहेको थिएँ, राम्रै मार्क्स आउनेले पनि मलाई डर चाहिँ लागेको थिएन। अनि म गइसकेँ इक्जाम हलमा। इक्जाम हलमा म 2 घन्टा हो कि म 8 बजी नै पुगिसकेको थिएँ 11 बजेको इक्जाममा। साथीहरू भेटेँ, गफगाफ गरियो त्यहाँ, गफगाफ गरिँदै थियो। अब ड्रोपर दाईहरू पनि हुनुहुन्थ्यो, दाईहरू पनि हुनुहुन्थ्यो, कति धेरै दाईहरूसँग कुरा गरियो यताउता, पानी पनि परिरहेको थियो, हामीलाई त यिनीहरूले भित्र पनि जान दिँदैन बेला बेला गएको त्यही गरिरहेको थियो। अनि इक्जाम हलमा पसियो। इक्जाम हलमा पसिसकेपछि पनि त्यस्तो म नर्भस चाहिँ भएको थिइनँ कि, किनकि यो रियल सीई पनि मक टेस्ट जस्तै लागिरहेको थियो कि। अनि क्वेसन पेपरहरू आयो, अनि त्यो सर पनि राम्रो हुनुहुन्थ्यो, बाबु तिमीहरूको सेट चाहिँ लेख भनेर आफै लेखाइदिनु भयो, अनि रोल नम्बर पनि लेखाइदिनु भयो। जब पेपर आयो, पेपर आउने बित्तिकै मैले एउटा डिफ्रेन्स चाहिँ के भेटेँ भन्दाखेरिमा दाईहरूले भन्थे क्वेसन एकदम लामो लामो हुन्छ, हाम्रो पालामा आएको थियो सीईमा त लामो हुन्छ, टाइमै पुग्दैन। यसो क्वेसनहरू चाहिँ एक लाइनको क्वेसनहरू छ त्यहाँ। अनि मैले सोचेँ यो चोटि किन यस्तो बनाएको। फेरि त्यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा पेपरमा पनि क्वेसन पनि अलिक टाढा टाढा हुँदो रहेछ के। त्यो भन्दाखेरिमा देख्दै पनि गरम गरम खालको, अब यतातिर जस्तो हाम्रो एम्बिसन भाइब्रेन्ट नेमहरूको क्वेसन चाहिँ एकदम सानो सानो अक्षरमा नजिक नजिक देख्दै पनि पुरा यो देख्दै झ्याउ लाग्दो खालको हुन्छ नि त। त्यहाँ चाहिँ त्यस्तो थिएन कि, ग्याप थियो। अनि कस्तो राम्रो चिटिक्क परेको जस्तो लाग्यो, क्वेसनहरू पनि सानो सानो चिटिक्क परेको। अनि गर्दै जाँदाखेरि त मक टेस्टको जस्तो क्वेसन फेरि के भयो भन्दाखेरिमा मक टेस्टमा दिइरहेको क्वेसनहरू डिटो त्यही पनि छ कि त्यहाँ अप्सन पनि त्यही छ, त्यही क्वेसन पनि छ, यस्तो क्वेसन पनि सोध्दो रहेछ। यो त म त मक टेस्ट बनाउने मान्छेले बनाएको क्या पेपर जस्तो पनि लागिरहेको थियो। गर्दै गएँ, अब नआउने क्वेसनहरू त म मक टेस्टमा पनि त्यही गर्दै गोलो लगाउँदै छोडिदिन्थेँ। पहिलो मैले बायोलोजी गरेको थिएँ, जुलोजी गर्दै गएँ, अलिअलि जुलोजी अप्ठ्यारो हो कि जस्तो लाग्यो, तर मैले त्यस्तो रोक्न चाहिँ रोकिनँ, गर्दै छोड्दै गएँ गोलो गोलो लगाउँदै। अनि गरिरहेको थिएँ, 2 घन्टासम्म मैले सकाइसकेको थिएँ, सकाउनु त फिजिक्स केमिस्ट्री बायोलोजी 1 घन्टा मेरो म्याथ बाँकी थियो, अलिअलि बाँकी थियो होला सकायो भन्दाखेरि अब गोलो लगाएको क्वेसनहरू त बाँकी नै थियो। म्याथ गर्न सुरु गरेँ, म त धेरै चाँडो सकाउँछु जस्तो लाग्यो। म्याथ गर्न सुरु गरिसकेपछि खै म्याथ पनि सजिलो नै थियो भन्छन् सबैले, सजिलो नै थियो, साथीहरूले 20मा 20 नै ल्याए पनि भन्छन्। र मैले म्याथ चाहिँ 12 हो कि 13 मात्र गरेँ कि, त्यहीमा पनि कति त अब रङ भयो कि ठिक भयो थाहा भएन।
ए
अनि त्यो भइसकेपछि 10-15 मिनट मात्र बाँकी छ भन्छ, किनकि मैले अगाडिको क्वेसनहरू जुन गोलो लगाएर छोडेको छु त्यो पनि गर्नु बाँकी छ। मैले त्यो टाइम मेरो किल कसरी भयो म अहिले नै त्यो सिक्रेट नै छ, त्यो टाइम कसरी भयो भने म अहिले नै म अचम्म नै परिरहेको छु। त्यसरी मेरो टाइम किल भयो कि 1 घन्टा अगाडि नै मैले म्याथ सुरु गरेको, त्यही पनि म्याथ नसकिकन नै मेरो टाइम किल भयो। अनि मैले हतार हतारमा गएर केमिस्ट्री गरेँ, गोलो लगाएको गरेँ, फिजिक्सको गरेँ, अनि बायोलोजी पनि गर्नु थालेँ। म्याथ पनि टाइम पुगेन, अनि छुट्यो क्वेसनहरू मेरो। मैले 5-6वटा त म्याथ नै छोडेँ, दुईवटा तिनवटा जति फिजिक्स पनि छुटेको थियो, बायोलोजी पनि छुट्यो। अनि खुसी नै थिएँ बाहिर आउन्जेलसम्म। यसो ए यति छोडे पनि के हुँदैन, मक टेस्टमा पनि छोडिरहेको हुन्थ्यो त, राम्रै मार्क्स आउँथ्यो जस्तो लाग्थ्यो। आयो अनि यसो अब साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ ए मैले त म्याथ त 20को 20 गरेँ भन्छन्। त्यो गरेर सुन्ने बित्तिकै चाहिँ मेरो त फेरि कन्फिडेन्स छ, मैले त छोडेर आएको छु यार, यिनीहरूले 20मा 20 गरेर आएछ, यिनीहरूलाई टाइम पुग्यो, मेरो त बिग्रियो जस्तो लाग्यो। अनि घरमा फोन आयो, फोन सबै अब इन्स्टिट्युटहरू पनि फोन आयो। मैले चाहिँ भनेँ म चाहिँ आउन सक्दिनँ क्वेसनको लागि, मेरो क्वेसन सोचे जस्तो इक्जाम भएन, अब नाम त निस्किन्छ कि निस्किन्छ होला, तर म राम्रो कलेज चाहिँ पाउँदिनँ, मैले सोचेको कलेज चाहिँ पाउँदिनँ, अब त्यतै अब भ्याली बाहिरतिर पाउँछु होला जस्तो लाग्यो। घरबाट पनि कल आयो, आन्टीले कल गर्नुभयो, कस्तो भन्नुभयो, मैले अब ठिकै भयो, अब नाम त निस्किन्छ होला, तर अब राम्रो कलेजको आशा नगरौँ, सोचे जस्तो भएन, पढेको काम लागेन भने। घर आइसकेपछि भोलिको दिन मेरो बिडिएसको इक्जाम पनि थियो। अनि अब घर गएँ, पढ्ने मन त के लाग्थ्यो, बिडिएसको त के मतलब जस्तो लाग्थ्यो कि अब एमबिबिएस बिग्रिसक्यो, बिडिएस त अब दिए पनि पढिन्न जस्तो लाग्यो, पढिनँ। बिडिएस दिन गएँ, अब त्यस्तै भयो। म डिप्रेसनमा बसेँ एक हप्ता चाहिँ रिजल्ट आउनुभन्दा। साथीहरूले गएर मार्क्सहरू गर्ने, मेमोरी बेस्डहरू मार्क्सहरू गर्ने, मैले क्वेसनहरू हेर्दा पनि हेरिनँ, यसो सुन्दाखेरि पनि फोन गरेँ कि एउटा क्वेसन भनिहाल्थेँ, फेरि त्यही क्वेसन रङ हुन्थ्यो। रङ भइसकेपछि यो पनि रङ रहेछ त्यसो भए भनेपछि अझ खस्यो त्यो मेरो ऱ्याङ्क लाग्थ्यो। म एक हप्ता डिप्रेसन त नभनौँ, तर म एकदम टेन्सन चाहिँ भएँ। अनि टेन्सनमा पनि अब दाईहरूसँग कुरा गर्दाखेरि पनि चाहिँ अब भन्नुहुन्थ्यो कि भाइ यस्तो छुटेर के हुँदैन, यस्तो छुटेको पनि राम्रो ऱ्याङ्क आएको पनि छ, म्याथको क्वेसन छोड्दा त त्यस्तो फरक चाहिँ पर्दैन, र अरू गरेको ठिक छ भने। मलाई डाउट चाहिँ के थियो भने मैले अरू गरेको क्वेसन पनि ठिक छैन, किनकि मैले क्वेसन सुन्दाखेरिमा एकदम सजिलो सजिलो क्वेसनहरू पनि मिस्टेक गरेर आएको थिएँ। अब क्वेसनहरू सुनेको त्यो बोटनीको एउटा क्वेसन थियो कि त्यो स्पोरबाट रिप्रोडक्सन गर्ने प्लान्टहरूलाई के भन्छ भनेर मेरो दिमाग चलेन त्यति बेला, मैले सिधै स्पोरोफाइटा भनेर आएँ, त्यो आन्सर क्रिप्टोग्याम रहेछ। एउटा साथीले भन्छ यसको आन्सर त यो रहेछ, त्यही क्वेसन भन्छ कि फेरि त्यही मिस्टेक हुन्छ। अर्कोलाई फोन गर्छु, फिजिक्सको यो मिस्टेक भयो भन्छ, केमिस्ट्रीको यो मिस्टेक भयो भन्छ। म त झन् तनाव, अब त नाम निस्किन्न, अब घरको एक्स्ट्रा एक्सपेक्टेसन छ, मैले अघि नाम त निस्किन्छ त भनेको थिएँ, त्यो पनि नभन्नुपर्ने रहेछ, नाम निस्किने छाटकाट छैन। अब यस्तै भयो, अब जे भयो भयो, अब गड हेज डिफ्रेन्ट प्लान भन्दै बसेँ। अब ड्रप लिनुपर्छ होला जस्तो सोचेँ, त्यतिसम्म मलाई सोच आइसकेको थियो। मलाई सायद तपाईँले पनि मेसेज गर्नुभएको थियो होला, मलाई अजित दाईले गर्नुभएको थियो, अनि मलाई सङ्गम दाईले पनि गर्नुभएको थियो, म कस्तो भयो इक्जाम भन्दै। अनि मैले भनेँ मेरो इक्जाम चाहिँ बिग्रेछ दादा, म त अब पाउँदिनँ होला स्कलरसिप, गाह्रै छ अब भने। त्यस्तो रिजल्ट अब जे हुन्छ रिजल्टको पर्खाइमा बसेँ। रिजल्ट पनि फेरि ढिलो आउँछ कि तपाईँ के अरे योभन्दा अघिल्लो पालि त ल त्यहाँ समथिङ प्रब्लम थियो त्यही भएर ढिलो आएको थियो, हाम्रो पालि त केही थिएन त्यस्तो। त्यही पनि रिजल्ट अब आज आउँछ भन्छ आउँदैन, भोलि आउँछ भन्छ आउँदैन, मान्छे तनावमा छ। रिजल्ट आयो, रिजल्ट आइसकेपछि नाममा निकालेको रहेन रहेछ रिजल्ट पनि योचोटि चाहिँ सिम्बल नम्बरमा पिडिएफ ठ्याक्कै आउने बित्तिकै मैले पाएँ, खाना खाइरहेको थिएँ।
हो,
अनि मैले घरमा भनेन रिजल्ट आइसक्यो भनेर, किनकि अब आफ्नो रिजल्ट नहेरेँ। अनि मैले ठ्याक्कै देखिहालेँ आफ्नो रोल नम्बर 15852। अनि त्यही पनि म कन्फर्म गरिनँ, मैले भनिनँ किनकि कन्फर्म गर्छु म। अनि मैले आफ्नो त्यो एडमिट कार्ड खोजेँ, नम्बर हेरेँ, मैले 10 चोटि चाहिँ चेक गरेँ क्या यो हो कि होइन, हो कि होइन भन्दै। अनि ठ्याक्कै 10मा देखिसकेपछि चाहिँ मैले चाहिँ अब एकदम खुसी, के भन्छ भन्दाखेरि म सुरुमा जुन फेजमा गइरहेको थिएँ त्यो बेला यदि ऱ्याङ्क 10 नै आएको भए भने म त्यति खुसी हुन्थिनँ होला। तर जब इक्जाम बिग्रेर ऱ्याङ्क 10 आयो नि, त्यो चाहिँ खुसी चाहिँ एकदम धेरै खुसी भयो। इक्जाम चाहिँ तर मक टेस्ट जस्तो नै थियो, सजिलो नै थियो भनौँ, तर बिग्रिनु चाहिँ बिग्रेको नै जस्तो थियो, लास्टमा राम्रै आयो अब।
होस्, बिग्रे पनि लास्टमा गएर रिजल्ट राम्रै आयो। अब आइएम पनि आइ नै हाल्यो, नराम्रो अब नाम ननिस्किने कुरादेखि लिएर आइएमसम्म आइपुग्नु त अब धेरै खुसी लाग्यो होला।
हजुर हजुर, खुसी हो त्यो हो, खुसी लाग्यो।
अनि त्यसपछि घरमा कस्तो रियाक्सन आयो?
यस्तो चाहिँ अब घरमा चाहिँ मैले भनेको थिएँ नाम चाहिँ निस्किन्छ होला कि, तर पाउँदैन होला राम्रो कलेज। अब उहाँहरूको चाहिँ के थियो भन्दाखेरिमा यसले इक्जाम बिग्रियो भन्यो भने यसको त कस्तो नाम त ननिस्केला र राम्रै गरिरहेको थियो, अब तैँले महाराजगञ्ज खोजेको होस् आइएम, त्यो नपाएस् भने पाटन त पाउँछस् होला भन्नुहुन्थ्यो। पाटन फेरि मेरो नजिकै छ, 5 मिनटको दुरीमा, पाटन चाहिँ पाउँछस् होला, अब यही पाटन पढेस् घरकै खाना खाएर जान्छ भन्नुहुन्थ्यो। अनि मलाई डाउट चाहिँ के थियो भने म पाटन नै पाउँदिनँ, म भ्यालीभित्रै पाउँदिनँ, मनमा नै त्यो थियो। अब घरको मान्छेहरूको यत्रो एक्सपेक्टेसन छ, के गर्ने होला सोचिरहेको थिएँ। अनि जब रिजल्ट आयो अनि मैले भने कराउँदै भने आन्टी, मेरो आन्टी हुनुहुन्थ्यो कि त्यहाँ, बाबा चाहिँ तल हुनुहुन्थ्यो, मेरो रिजल्ट आयो भने। अनि आन्टी चाहिँ खुसी हुँदै आउनुभयो, उहाँलाई नाम निस्क्यो भने मैले रिजल्ट आयो भनेको उहाँले नाम निस्किनै सोच्नुभयो कि अब त्यतिसम्म म माथि भरोसा गर्नुभएको थियो। अनि मैले चाहिँ मेरो एडमिट कार्ड ल्याउनु, म न कन्फर्म गर्छु, टप 10मा आयो जस्तो लाग्यो भने कन्फर्म गरेँ। त्यसपछि एकदम अब त्यहाँ त खुसिएको त अब इक्जाम बिग्रियो भनेको नाम नै निस्किँदैन सोचेको, टप 10मा आउँदाखेरि चाहिँ अब त्यो त अनएक्सपेक्टेड जस्तो नै थियो। खुसीको त अब त्यहाँ सीमा नै थिएन, खुसी भयो। अब बाबालाई बोलाएँ, बाबालाई चाहिँ अनि अब अँगालो हाल्नुभयो बाबाले। अब पहिलोचोटि होला मैले बाबालाई मलाई अँगालो हालेको चाहिँ। अब खै अब यो बोइजहरूको एउटा सबैभन्दा ठुलो कुरा नै त्यही हुन्छ होला, बाबालाई चाहिँ म बाबासँग त्यति बोल्दिनँ कि, अनि बाबालाई चाहिँ पहिलोचोटि अँगालो हालेँ। अब आन्टीले पनि अँगालो हाल्नुभयो, खुसी भयौँ। अब भाइहरू पनि थिए, सबै खुसी भयो, त्यस्तै भयो, एकदम खुसीको थियो भनौँ,
ए यस, जे भयो राम्रै भयो होइन, अहिलेसम्म मेहनत गरेको अब आएर त्यो राम्रै भयो जस्तो लाग्यो।
राम्रै भयो। हो हजुर हजुर
अनि अब हाम्रो अब अडियन्सहरूले पनि हेर्दै हुनुहुन्छ होइन, तिमी अब एउटा इन्सपिरेसन नै भइसक्यौ होइन। अब अलिकति उहाँहरूलाई सजेसन्स दिनुपर्दा चाहिँ होइन, सजेसन्स पनि हल्का दिनु पऱ्यो, त्यसमाथि अझै तिमीले अहिलेसम्म अब सबै कुरा एक्सपिरियन्स गरिसकेको छौ, अब त सिनियर हो तिमी अब हाम्रो अडियन्सको लागि त होइन। अब सजेसन्स दिनुपर्दा चाहिँ आफूले प्लस आफूले कस्तो कस्तो चाहिँ मिस्टेक गरे जस्तो लाग्छ, यस्तो चाहिँ नगरेको भए मेरो अझै राम्रो प्रिपरेसन हुन्थ्यो कि होइन। अब रिजल्ट त राम्रै आइहाल्यो तर लकले पनि साथ दियो होइन, तर यस्तो यस्तो कुराहरू चाहिँ नगरेको भए तिम्रो त्यो मिस्टेक्सबाट पनि केही सजेसन्स दिन चाहन्छौ?
हजुर। मलाई एउटा मिस्टेक भनेको चाहिँ म मिस्टेक कपी त बनाउँथेँ है, तर मैले फाइनलमा आएर मिस्टेक कपी बनाउन छोडेँ। अब बनाएर पनि काम छैन, अब के गर्ने, पढ्ने होइन भने। अनि सीमा चाहिँ रियल एक्जाममा चाहिँ एउटा क्वेसन आएको थियो, त्यो चाहिँ मक टेस्टमा रिपिट भएको क्वेसन थियो। त्यो क्वेसन मैले मक टेस्टमा पनि छोडेको थिएँ, मैले त हेर्छु भनेर छोडेको रहेछु, त्यही क्वेसन मेरो फाइनल सीमा आयो, मैले त्यहाँ छोड्नु पऱ्यो। देख्दा देख्दै मैले क्वेसन छोडेर आएँ। भनेपछि मक टेस्टको चाहिँ जुन तपाईँको गल्ती हुन्छ त्यो मक टेस्टको मिस्टेक कपी चाहिँ बनाउनुहोस्, त्यो कपी चाहिँ इम्पोर्टेन्ट नै हो, त्यहाँबाट पढ्नुहोस्। अनि अरू भनेको चाहिँ अब सीको लागि चाहिँ रिभिजन गर्नुपर्छ। रिभिजनको साथै हामीले भनेको अब प्लस टूको बुक चाहिँ पढ्नुपर्छ। प्लस टूको बुकसँगै अब हामीले बेसिक लग्दै जाने हो। सबैभन्दा मेन कुरा चाहिँ भनेको रिभिजन चाहिँ गर्नुपर्छ। रिभिजन, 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 सानो कुरालाई बारम्बार रिभिजन गर्नु, एउटै कुरालाई पनि। जस्तो तपाईँलाई थाहा छ, मैले भनिसकेँ अघि नै, एडवर्ड सिन्ड्रोम केले गर्दा, कुन क्रोमोजोमको डिफेक्टले गर्दा हुन्छ, त्यो कोही तपाईँलाई थाहा छ, तर त्यही कुरालाई नै तपाईँ पढ्नुहोस् कि, थाहा भएको कुरालाई नै पढ्नुहोस्। कसले एउटा भन्नुभएको थियो कसैले, ए धेरै बुक नपढ होइन, एउटै बुक पढ तर बारम्बार पढ अरे के हो। म त्यो चाहिँ मान्छु, मैले गरेको पनि त्यही हो। साथीहरूले इन्डियन बुक पनि पढ्थेँ, पढ्नु चाहिँ म त के सोच्थेँ भन्दाखेरि अहिलेसम्म दादाहरूले भन्नुभएको छ प्लस टूको बुकबाट आउँछ भने चाहिँ प्लस टूको बुकबाट मात्र पढ्छु, निस्के निस्किन्छ, यदि होइन रहेछ भने चाहिँ छोडिदिन्छु सोचेँ। र प्लस टूको बुकबाट पनि आउँछ। त्यही भएर आफूलाई कन्सन्ट्रेट चाहिँ राख्नु होइन। अब त्यति भन्दाखेरि आफ्नो सोसल लाइफ बिगार्ने काम चाहिँ नगर्नु होला, सोसल लाइफलाई पनि सँगै लग्नु होला, साथीभाइहरूसँग पनि अब रमाइलो नै गर्नुपर्छ। प्लस टूको लाइफको जर्नी पनि हो, त्यसलाई पनि रमाइलो नै गर्नुपर्छ। अनि अब आफ्नो प्रिपरेसनलाई पनि कन्टिन्यू दिनुपर्छ। मक टेस्टको मार्क्सहरू हेरेर आफूलाई जज चाहिँ गर्नु पर्दैन, अरूलाई कम्पेरिजन गर्ने काम चाहिँ नगर्नु होला। मक टेस्टमा मार्क्स कम आए पनि फाइनलमा पनि यदि तपाईँसँग बेसिक कन्सेप्ट ठिक छ भनेपछि तपाईँको मार्क्स बढ्छ। कहिलेकाहीँ मक टेस्टमा अप्ठ्यारो क्वेसनहरू आउन सक्छ, त्यो क्वेसनहरू आयो भन्दैमा तपाईँले आफूलाई डिमोटिभेट गर्ने नै काम गर्नु हुँदैन, तर आफ्नो ऱ्याङ्क चाहिँ कम्पेयर गर्नु जरुरी छ जस्तो लाग्छ। तर फाइनलमा यदि हजुरले यदि मेहनत गरेर पढ्नु भएको छ भने चाहिँ हजुरले आफ्नो फल चाहिँ अवश्य पनि पाउनुहुन्छ। सो that motivated हुनुपर्छ, स्टे अनि खुसी चाहिँ हुनुपर्छ, खुसी चाहिँ हुन सिक्नुपर्छ है। हरेक मुमेन्टहरूमा खुसी चाहिँ हुनुपर्छ। मलाई चाहिँ त्यो पनि एकदम इम्पोर्टेन्ट लाग्छ, किनकि म आफ्नो जर्नीमा चाहिँ म आफू दुःखी हुँदाखेरि पनि खुसी चाहिँ हुनुपर्छ है भनेर आफैलाई मोटिभेट गर्थेँ कि, किनकि लाइफको जर्नी भनेको धेरै लामो छ, सी नै सबै थोक चाहिँ होइन। सी अब एउटा इम्पोर्टेन्ट पक्ष चाहिँ हो, तर सीलाई नै आफ्नो भविष्य नै मानेर, भविष्य त हो तर आफ्नो लाइफको इन्डिङ पोइन्ट चाहिँ नमान्नु होला होइन। जीवनमा धेरै अपर्च्युनिटीहरू आउँछ, त्यही भएर अघि बढ्नु होला, आफूले सकिने जति गर्ने हो। यतिसम्म नाम ननिस्के पनि रिग्रेट चाहिँ हुनु भएन। मलाई चाहिँ के थियो भन्दाखेरिमा मैले इक्जाम दिएर आइसकेपछि मैले आफूले चाहिँ गर्नसम्म गरेको हो भनेर मलाई रिग्रेट चाहिँ थिएन कि म के सोचिरहेको थिएँ भने चाहिँ म नाम निस्क्यो ननिस्क्यो तर मलाई रिग्रेट चाहिँ हुने छैन यसमा, मैले कि यहाँ गर्न छुट्यो भन्ने चाहिँ हुने छैन भन्नेसम्म थियो। त्यतिसम्म हुन सक्यो भने लाइफमा खुसी भइन्छ। त्यो भयो भने चाहिँ अब लाइफमा अरू ठाउँमा पनि सक्सेस भइन्छ। तपाईँले अहिले गरेको मेहनतले यदि तपाईँ अहिले सक्सेस हुनु भएन, तपाईँको नाम निस्केन भने पनि तपाईँले त्यो पढेको, तपाईँले गरेको मेहनत कुनै न कुनै टाइममा तपाईँको लाइफमा काम लाग्छ नै। त्यही भएर अब फेरि रिस्टार्ट गर्ने सोच्नु भएको छ भने रिस्टार्ट गर्नुहोस् पोजिटिभ भाइब्सको साथ होइन। अब धेरै टाइम पनि छैन, अब एक वर्ष ड्रप, नाम एक वर्ष भए तापनि अब फर्म खुल्ने बेला भइसकेको छ। अब कति कति महिना छ, 7-8 महिनापछि, 8-9 महिनापछि आउँछ होला होइन।
अब आउँछ होला नेक्स्ट इयरको।
अब छिटो नै हुन्छ होला अर्को साल पनि है। अब त्यही भएर अब पढ्नुहोस्, अब त्यही हो, सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु र स्टे मोटिभेटेड, यही हो।
तिम्रो पनि अब यो मेन मन परेको कुरा चाहिँ हो खुसी हुनुपर्छ होइन।
हजुर
तिमीलाई अहिले पनि लिँदै गर्दा तिमी स्माइल गर्दै भनिरहेछौ है, के भन्छ एकदम पोजिटिभ एनर्जी आइरहेछ होइन।
हजुर हजुर
अब हामी अलमोस्ट यो पोडकास्टको एन्डतिर पनि आइसकेका छौँ लास्टमा चाहिँ होइन। अझै एउटा मलाई सोध्न मन लागेको कुरा, तिमीले त अब जस पहिल्यैदेखि कन्सिस्टेन्टली पढिरहेकै छौ होइन, तिमीले +2 11देखि नै 12देखि नै तिमीले पढिरहेको छौ भन्यौ, त्यसपछि अब यो इन्ट्रान्स प्रिपरेसन बेला पनि पढ्नु त परि नै हाल्यो होइन।
हजुर
सो यो यति समयलाई कतिजनाको पढ्नै मन नलाग्ने प्रब्लम पनि हुन्छ होइन, पढ्न अब हो पढ्नुपर्छ भन्ने त थाहा छ तर पढ्नै मन नलाग्ने, अब तिमीले चाहिँ आफूलाई यसरी कन्सिस्टेन्टली मोटिभेट चाहिँ कसरी राखिराख्यौ?
हजुर। यसपछि चाहिँ के छ भन्दाखेरिमा चाहिँ मलाई डक्टर बन्नुपर्छ भनेर मैले फिक्स गरिसकेको थिएँ। मैले चाहिँ घरमा चाहिँ एप्रोन छ होइन, हाम्रो एप्रोन चाहिँ हुन्छ बायोलोजी पढ्ने विद्यार्थीसँग, मलाई ग्लोभ्स पनि किनेर लगेको थिएँ डक्टरहरूको होइन।
हो हो
अनि म चाहिँ त्यो यदि जति बेला डिमोटिभेट हुन्छ नि म त्यो लगाउँथेँ कि ल्याब कोट छ नि, ल्याब कोट भनेको डक्टरको जस्तो नै हुन्छ, त्यो कोट लगाउँथेँ। अनि म पन्जा पनि लगाउँथेँ, त्यो ग्लोभ्सहरू पनि लगाउँथेँ। अनि पढ्न बस्थेँ कि, अनि म हेर्थेँ कि आफ्नो ऐनामा हेर्थेँ, अनि कस्तो सुहाएको जस्तो लाग्थ्यो कि म यो ड्रेसमा भयो भने त मेरो कस्तो राम्रो हुन्छ, मलाई त कस्तो रिस्पेक्टहरू मिल्छ होला जस्तो लाग्थ्यो। अनि त्यहाँ देख्दाखेरि म त्योबाट मोटिभेट हुन्थेँ। अनि अर्को कुरा भनेको आफ्नो ड्रिम त छँदैछ, फ्यामिलीको खुसी सबैभन्दा इम्पोर्टेन्ट चाहिँ फ्यामिलीको खुसी हो। आफू खुसी हुनु त छँदैछ, तर फ्यामिलीलाई पनि खुसी पार्न सक्नुपर्छ। अनि फ्यामिलीको जुन सपना छ, फ्यामिलीले ममाथि गरेको भरोसा छ, त्यो मैले तोड्नुहुन्न भन्ने जस्तो लाग्थ्यो। मैले आफ्नो सक्ने जति दिनुपर्छ। फ्यामिलीले मलाई जुन भरोसा गरेर मलाई पढाएको छ, यहाँसम्म ल्याएको छ, उहाँहरूको सपना पुरा गर्नु चाहिँ मेरो एउटा छोराको कर्तव्य हो जस्तो लाग्थ्यो। किनकि अब उहाँहरूले सपना देख्नु भएको छ, आफूले आफ्नो सपना पुरा नभए पनि छोराको तर्फबाट सपना पुरा गर्छु, डक्टर बनाउँछु भन्ने उहाँहरूको सोच थियो। मैले फ्यामिलीको पनि अब फ्यामिलीको अनुहार हेरेर पनि होइन, भन्छ नि बुबा आमाको खुसी, घर परिवारको खुसी, त्यसको लागि भए पनि मैले गरेँ जस्तो लाग्छ। म त्यसरी नै मोटिभेट हुन्थेँ। अनि अब कहिलेकाहीँ डिमोटिभेट हुनु त यो प्रकृति नै हो। यदि डिमोटिभेट नै भएन भने त रमाइलो पनि हुँदैन जर्नी, लाइफको मेमोरेबल जर्नी नै हो यो।
हो
किनकि अब डिमोटिभेट नै भएन, जहिले पनि राम्रै राम्रो भइराख्यो भने त मान्छेले सिक्दैन नि त केही कुरा पनि, सिक्ने पनि अवसर हो।
हो
यदि फेलर भनेको पनि सिक्ने अवसर हो। अब त्यही हो, म त्यही सोच्थेँ यदि मेरो अहिले नाम निस्केन भने पनि केही छैन, म अर्को चाहिँ दिन्छु, म बेस्ट चाहिँ दिन्छु, तर निस्केन भने पनि केही छैन। अब यत्रो म छन् त धेरै व्यक्तिहरू, ठुल्ठुलो व्यक्तिहरू पनि त फेलर भएको छ बारम्बार, उनीहरूको लाइफबाट उनीहरू फेलर भएको छ भने चाहिँ हामी फेलर हुनु के हो र? एक वर्ष हाम्रो फेलर भयो भने त एक वर्षपछि फेरि हामीले अपर्च्युनिटी पाउँछौँ। तर मान्छेहरूले कति धेरै अपर्च्युनिटी नपाइकन पनि बारम्बार प्रयास गर्दा अपर्च्युनिटी नभइकन पनि, अवसर नभइकन पनि प्रयास गरिरहँदा उनीहरूले पछि गएर त एकदम अब हामीले देखिरहेको छ नि त ठुल्ठुलो व्यक्तिहरूको त त्यस्तै भएको छ लाइफ। त्यही सोच्थेँ म। अनि मेरो त के होइन, एक वर्ष त हो नि, म फेरि दिइहाल्छु नि, तर म बेस्ट चाहिँ दिनुपर्छ। मैले रिग्रेट चाहिँ आफूले रिग्रेट हुने ठाउँ चाहिँ छोड्नु हुँदैन। मेरो फ्यामिलीलाई पनि यस्तो, मेरो फ्यामिलीलाई पनि के थियो भन्दाखेरि यसले पढ्न चाहिँ पढेको छ, यसले मिहिनेत गरेको छ भन्नेसम्म चाहिँ भएको थियो कि उहाँहरूलाई चाहिँ यसको निस्केन भने पनि यसले पढ्नु पढेको हो उहाँहरूले भन्नुहुन्थ्यो होला, भाग्यले साथ दिएन नै भन्नुहुन्थ्यो होला। मैले पढिनँ भनेर मलाई ब्लेम चाहिँ गर्नुहुन्थेन होला, किनकि मैले त्यो ठाउँ चाहिँ छोडेको थिइनँ।
हो
त्यही हो, अब त्यसरी गरेँ भनौँ। अब मोटिभेटेड राख्ने कुरा त आफ्नो फ्यामिली, आफ्नो ड्रिम होइन, जे छ त्यही हो, त्यसरी नै हो।
यस पछि गएर आफूलाई रिग्रेट चाहिँ नहोस् भन्ने गरी आफूले गर्न सक्ने कुरा सबै गरेको थियो।
हो, त्यो चाहिँ गर्नुपर्छ जस्तो नै लाग्छ।
सो
अब पछि गएर रिग्रेट हुनु नै सबैभन्दा ठुलो पछुतो हो। स्टार्ट के त स्टार्टै नगर्नु, स्टार्ट गरिसकेपछि त्यसलाई पुरा गर्नुपर्छ। स्टार्ट गरेर पुरा नहुन पनि सक्छ, तर पुरा नहुने पक्षमा आफूले चाहिँ आफ्नो तर्फबाट 100% चाहिँ दिनुपर्छ। काहीँ पनि चुकेको जस्तो लाग्छ भने चाहिँ त्यो जीवनभर पछुतो बन्न सक्छ। त्यो जीवनभर पछुतो बन्नुभन्दा आफूले चाहिँ पछुतो नहुने ठाउँ चाहिँ छोड्नुहोस्। त्यो भयो भने तपाईँ अरू लाइफमा पनि अरू ठाउँमा पनि सक्सेस हुन सक्नुहुन्छ।
हो
ए पछुतो नै भयो भने त्यही पछुतोले अरू काममा पनि असर पार्छ। त्यही भएर सबैभन्दा ठुलो कुरा चाहिँ मलाई खुसी हुनुहोस्, तर आफूले रिग्रेट गर्ने ठाउँ चाहिँ नछोड्नुहोस्। यति भयो भने हुन्छ जस्तो लाग्छ।
अब लास्टमा अब हाम्रो पोडकास्ट अलमोस्ट एन्डमा आइसकेको छ है। लास्टमा अब कतिजनाले हेरिराख्नु भएको छ तिमीलाई, अब कतिजना +2मै हुनुहुन्छ होइन, अब पछि गएर म पनि रोशन दाई जस्तै यस्तो गर्छु, तिम्रो केएमसीको जुनियर्सहरू पनि हुनुहुन्छ होला होइन, अझै कतिजनाको यसपालि अनफर्चुनेटली नाम निस्केन होइन, उहाँहरूले पनि अब फेरि ड्रप गर्न पनि सोचिराख्नु भयो होला होइन, अब कसरी मार्क्स इम्प्रुभ गरौँ भनेर पनि सोचिराख्नु भयो होला।
हजुर,
एकदम सर्टमा होइन उहाँहरूलाई पनि थोरै एउटा फाइनल मेसेज देऊ न।
एउटा कुरा के भन्नु दाइ, म थाहा छ, म इक्जाम दिँदाखेरिमा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि म आफ्नोभन्दा पनि कहिलेकाहीँ चिन्ता चाहिँ यो म दाईहरूलाई देख्थेँ कि दाइ ड्रोपर दाईहरू हुनुहुन्थ्यो नि, उहाँलाई म सोच्थेँ कि उहाँहरूको बारेमा अब हुन्छ पीडा हुन्छ है। म सोच्थेँ कि यो यति मिहिनेत गर्दा पनि नाम ननिस्किनु, आफ्नो तर्फबाट दिँदा दिँदा पनि नाम ननिस्किनु एउटा दुःखद त हो नै। तर उहाँहरूले त्यो दुःखलाई पनि छेड्दै फेरि रिस्टार्ट गर्नुभएको छ, त्यो नै एउटा ठुलो कुरा हो जस्तो लाग्छ होइन। त्यो गरिसक्नु भएको छ। अब मार्क्स बढ्ने कुरामा चाहिँ के छ भन्दाखेरिमा चाहिँ मार्क्स एकैचोटि ह्वात्तै चाहिँ बढ्दैन। मार्क्स बढेको छ भने पनि एकैछिनमा खस्छ। के भन्छ नि, अब एकैछिनमा पिकमा गएर ठ्याक्कै अझ तल खस्नुभन्दा बिस्तारै स्लोली गएर मार्क्स चाहिँ बढ्छ। तर त्यसको लागि चाहिँ तपाईँले एउटा कन्टेन्ट छ भने तपाईँसँग त्यही कन्टेन्ट चाहिँ पढ्नुहोस्।
मार्क्स बढेन भनेर यदि बाहिरको कन्टेन्ट जानुभयो भने तपाईँलाई गाह्रो हुनसक्छ। अनि यदि तपाईँहरूले मार्क्स नै बढाउनु छ भने चाहिँ तपाईँले पिसिबीहरू पनि गर्न सक्नुहुन्छ। यदि सबै सिलेबसहरू सकेको छ भने पिसिबी गर्दा चाहिँ हुन्छ होला। मैले चाहिँ पर्सनल्ली सिएस पनि गरिनँ भनौँ, कम्प्लिट सोल्युसन गर्नुपर्छ जस्तो लाग्यो तर मैले गरिनँ, पास्ट इयर क्वेसन गरिसकेको थिएँ त्यही भएर। अनि पिसिबी पनि मैले अलिअलि गरेँ, त्यत्रो धेरै चाहिँ गरिनँ। तर पिसिबीबाट पनि क्वेसनहरू चाहिँ आएको थियो भन्थ्यो है साथीहरूले, पिसिबी पनि गर्नुहोस् मार्क्स बढ्न सक्छ। अनि एमसीक्यू चाहिँ रिभिजन गर्नुहोस्, आफ्नो नोटहरू रिभिजन गर्नुहोस्, जुन नोट छ त्यही अनुसार सानो सानो कुरालाई रिभिजन गर्नुहोस्, त्यो गऱ्यो भने मार्क्स चाहिँ बढ्छ। तर अब डिमोटिभेट नै भइराख्यो भने चाहिँ हुँदैन, आफूलाई आफै मोटिभेट गर्नुहोस् होइन, मार्क्स बढ्ने कुरा बिस्तारै बिस्तारै बढिहाल्छ, पढ्न चाहिँ नछोड्नुहोस्, त्यति नै हो।
Thank you so much है, तिमीले पनि अब पोडकास्ट दियौ, आफ्नो जर्नी सेयर गर्यौ होइन, कति धेरै कुराहरू त्यो गाइड पनि गरिदियो जुनियर्सलाई। होपफुली सबै कुरा उनीहरूलाई काम पनि लाग्छ होला, तिम्रै आइडियाजहरू युज गरेर कतिजनाले पछि नाम निकालेर तिमीलाई फेरि thank you भन्न नि आउनुहुन्छ होला होइन, आइएममै भेट भएपछि होइन।
हजुर
अनि त्यसपछि अब तिम्रो स्टोरी सुनिसकेपछि यतिको मेहनत गरेको छौ होइन, जुन अब भाग्यले पनि साथ दिएकै हो भन्नुपर्छ, एक्जाम बिग्रेको भए पनि तिमीले राम्रो गरेको छौ होइन।
हो।
सो यो डिजर्भ गर्छौ, यो ऱ्याङ्क पनि, यो मार्क्स पनि, यो सबै कुरा डिजर्भ गर्छौ जस्तो नै लाग्यो होइन। होपफुली अझै पनि तिम्रो एमबिबिएसको मेन जर्नी त बाँकी नै छ, यसमा पनि यसको लागि पनि तिमीलाई एकदम धेरै अल the best. अनि हाम्रो अडियन्सले पनि यहाँसम्म साथ दिनुभयो, यस्तै यस्तै खालको सक्सेस स्टोरिज हामीले फेरि फेरि पनि कभर गर्ने नै छौँ। सो आजको लागि पनि thank you.